फागुन 21 गते जनमत संग्रह पनि अनि संसदको पनि चुनाव गर्ने, संविधान पनि बाँच्ने, पुराना दलहरूको लाज पनि छोपिने। हेर्नुहोस् है फेरि
फागुन 21 गते नै एकातिर संसदको निर्वाचन चल्छ, सँगै अर्को मतपत्र लिएर जनमत संग्रह पनि एकै दिन गर्ने, एकैपटक गर्ने होइन त।
चुनाव अर्को जनमत सङ्ग्रह एकै दिन गर्न सकिन्छ। हो हो।
संसदको भोट पनि हाल्छ, जनमत सङ्ग्रहको भोट पनि हाल्छ, एउटा अवस्था।
अब त्यो भइसकेपछि के हुन्छ हेर्नुहोस्, त्यो भइसकेपछि के हुन्छ, 2-3 महिनापछि प्राइम मिनिस्टरको चुनाव हुन्छ।
अब के के विषयमा गर्ने भन्ने विषय पनि उठ्ला नि त।
है यस्तो अब होइन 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 यस्तो पक्रिनु हो अब यस्तो पक्रिनुहोस्, जेनजीहरूले भन्ला नि त त्यो कुरो त होइन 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 होइन, लहरो तान्दा पहरो गर्छ त ठिक छ ल, त्यसो भए संसदको मात्रै चुनाव गरेपछि के हुन्छ, समाधान हुन्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ला, कसैले हिन्दू धर्मको कुरा गर्ला, कसैले गणतन्त्रकै कुरो गर्ला, सङ्घीयतामा प्रश्न उठाइराखेको छ। अब यहाँ त फेरि आन्दोलनको स्थिति आउला नि त, त्यसले त यहाँ त लहरो तान्दा पौरो गर्जेला भन्ने कुरो के, घुम्दै फिर्दै रुम्जाटार।
हो, त्यसैले हेर्नुहोस्, त्यस्तो होइन। हेर्नुहोस्, हामीले केही कुरोमा हामीले अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब संविधान संशोधन नगरिकन हुन्न, यो त फ्याक्ट्स हो नि, रियालिटी त यो हो नि। सुशासन हुनु पर्यो रे, भ्रष्टाचार नहुनु पर्यो, अनि भ्रष्टाचार गर्ने मान्छेलाई चुन्ने, सुशासन कायम गर्न नसक्ने मान्छेलाई चुन्ने, गलत नीति दृष्टिकोण भए मान्छेलाई चुन्ने, परिणाम राम्रो खोजेर हुन्छ होइन?
70 वर्षमा 7वटा संविधान, संविधानको त धनी छौँ नि हामी त।
अनि सुन्नुहोस् न, त्यसपछि संविधान सभाले बनाएको संविधान यी तिनटै असफल भयो भने के हुन्छ, बाँकी हुन्छ, विदेशीले दिएको संविधान मात्रै बाँकी हुन्छ। हामी त्यो ठाउँमा पुग्न खोज्या हो। नेचुरल्ली मान्छेलाई कहाँबाट खाना खुवाउनुपर्छ? सामान्य अवस्थामा मुखबाट होइन त।
मुखबाट।
अब विशेष अवस्था आयो, मुखबाट खुवाउन नसकिने भयो, कहाँबाट खुवाइन्छ? घाँटीबाट। घाँटीबाट पनि खाना खुवाइन्छ र? विशेष परिस्थिति भनेको यही हो। हेर्नुहोस्, अब अहिले संविधानको कुरो गर्ने, त्यो क्राइसिस भए बेलामा संविधान कहाँ थियो? वैधानिक सरकार, संविधान बमोजिम बनेको सरकार भाग्या छ, जुन संसद छ त्यसले काम गर्न नसकेर त्यो विघटन गर्नुपर्ने अवस्था भएको छ। नयाँ चुनाव अहिले भन्नुहोस् न, नयाँ सरकार बनाउने भनेको के को लागि? यही संसद कायम हुने हो भने नयाँ सरकारको चुनाव हुन सक्छ? मुखले भात खुवाउनु पर्थ्यो भन्ने भरमा तपाईँले चाहिँ घाँटीले खुवाउनु पर्ने स्थितिलाई पनि उसले यस्तो एउटै हो भनेर जोड्नुभयो भने के हुन्छ? भन्न त सजिलो छ। हेर्नुहोस्, चुनावले, फागुन 21 को चुनावले जेनजी विद्रोहले भनेको कुरो पुरा हुँदैन, स्थापित हुन सक्दैन। संविधान अहिले कोमामा छ, संविधानलाई जीवित बनाउन निर्वाचन बाहेक अरूले सक्दैन। पुनर्स्थापना गर्ने भनेको संविधान त जान्छ जान्छ, अझ ठुलो विद्रोह पनि हुन्छ।
संसद पुनर्स्थापना भयो भने प्रतिगमन हुन्छ भन्नुहुन्छ, फागुन 21 गते चुनाव भयो भने पनि जेनजीले भनेको माग पुरा हुँदैन भन्नुहुन्छ।
हो हो, अब त्यही भएर के गर्नु पर्यो?
कस्तो अप्ठ्यारो कुरा गरेको भने।
अब हो, त्यही भएर अब तपाईँलाई म ठाउँमा आउँछु। हेर्नुहोस्,
वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता समेत हुनुहुन्छ रमन श्रेष्ठ हामीसँग, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन्। आज मैले अलिकति देश चाहिँ राजनीतिक र संवैधानिक दुवै हिसाबमा सङ्कटमा फसेको अवस्था छ, एउटा भुमरी जस्तो निर्माण भएको छ र सबैको मनमा चाहिँ अब के होला त, निकास कसरी आउला, एकालले गहिरो राजनीतिक सङ्कट पनि छ, त्यत्तिकै संवैधानिक सङ्कट पनि छ। केही दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा तपाईँले चाहिँ यो अवस्था आउनुमा खालि एउटा मात्र निकायको हात छैन, यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै अङ्गको कारणले उनीहरूले आफ्नो भूमिका, तत्त भूमिका चाहिँ सही ढङ्गले निरूपण गर्न नसकेका कारणले यो परिस्थिति आयो भनेर भन्नुभएको थियो। खास के भन्न खोज्नु भएको हो तपाईँले त्यो, त्यहाँबाट जाउँ न हामी कुराकानी अगाडि।
यस्तो छ हेर्नुहोस् आचार्यजी, एउटा कुरो के हुन्छ भने हरेक परिघटनाहरू जुन घटिया हुन्छ नि,
हजुर।
त्यो एउटै विषयले त्यस्तो घटना घट्दैन। हेर्नुहोस्, जस्तो पानीलाई तपाईँले बोइल गरेर राख्नुभयो भने पहिला त्यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री, त्यो बाफमा परिणत हुन 100 डिग्री पुग्नुपर्ने हुन्छ। हेर्नुहोस्, र लास्टको 99 डिग्रीमा पुगेपछि त्यही चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, होइन? त्यसैले जेनजीका युवाहरूले जे कुरो उठाए त्यो जेनजीको मात्रै कुरो थिएन। हेर्नुहोस्, अहिले 46 साल 47 सालपछि, त्योभन्दा अगाडि त राजाको प्रत्यक्ष शासन थियो। हामीले राजालाई निरङ्कुश शासन, तानाशाही शासन, निरङ्कुश शासन, होइन, फासिस्ट धेरै कुरो भन्यौँ, त्यो फेरि थियो पनि त्यस्तै। त्यो दिनपछि 47 सालमा जुन आन्दोलन भइसकेपछि संविधान बन्यो, त्यो संविधान एकचोटि पनि संशोधन नगरिकन 62-63 को आन्दोलन गर्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, त्यो 47 सालको संविधान जानमा पनि दलहरूकै भूमिका छ। हेर्नुहोस्, दलहरूले त्यो संविधानले जे परिकल्पना गरेको थियो त्यो अनुसार सुशासन दिन सकेन। भ्रष्टाचार त त्यो बेलामा पनि व्याप्त भयो। त्यति मात्रै भएन। हेर्नुहोस्, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हरेक विषयको नियम हुन्छ। हेर्नुहोस्, तपाईँ बास्केटबल खेल्नु पर्दा हातले खेलिन्छ होइन, तर फुटबल त हातले खेलिन्न नि, फुटबल खुट्टाले खेलिन्छ। हेर्नुहोस्, होइन, कहीँ त्यो हेड हुने कुरो एउटा होला, नभए फुटबलले खेलिन्छ, के अरे खुट्टाले खेलिन्छ। अब ब्याडमिन्टन खेल्ने कुरो गर्नुलाई सबैका आफ्ना नियम हुन्छन् हेर्नुहोस्। त्यसैले संसारमा पनि राज्य प्रणालीहरूका सञ्चालन गर्ने त्यसका विशेषताहरू छन्, नर्म्सहरू छन् हेर्नुहोस्। हामीले अङ्गीकार गरेको 47 सालपछिको परिवर्तनपछि हामीले अङ्गीकार गरेको बेलायती मोडेलको संसदीय व्यवस्था हो हेर्नुहोस्। त्यो संसदीय व्यवस्थामा के हुन्छ भने व्यवस्थाको विरुद्धमा प्रश्न उठ्दैन हेर्नुहोस् ती देशहरूमा जहाँ जहाँ संसद बेलायती मोडेलका संसदीय व्यवस्थाहरू छन्, चाहे इन्डिया भन्नुहोस्, चाहे क्यानाडा भन्नुहोस्, होइन जापान भन्नुहोस्, अब धेरै ठाउँमा त्यो उठ्दैन हेर्नुहोस्। किन उठ्दैन भने चुनाव हुन्छ, चुनाव भइसकेपछि सरकार त बन्छ, कहिले बहुमत प्राप्त गरिया हुन्छ दलले, कहिले कोलिसन गभर्मेन्ट बन्छ हेर्नुहोस्। र फेरि संसदीय व्यवस्था लाई कार्यान्वयन गर्ने क्रममा नेतृत्वमा गएका जुन कार्यकारी प्रमुखहरू हुन्छन् नि, तिनीहरूले ठिक काम नगर्दा त्यो संसदको कम्पोजिसन कहिलेकाहीँ धर्मराउँछ हेर्नुहोस्।
हजुर।
एउटै दलले बहुमत प्राप्त नगर्ने स्थिति हुन्छ हेर्नुहोस्। तपाईँले हेर्नुभयो भने सिङ्गापुर हेर्नुहोस् न, एउटै व्यक्तिले 30 वर्ष किन शासन गरे? फिलिपिन हेर्नुहोस्, महाथिरको, लिक्वानको महाथिरको हेर्नुहोस्। मतलब जहाँ चाहिँ सिस्टम जे अङ्गीकार गरिरहेको छ त्यो सिस्टम अनुसार शासन सञ्चालन गरियो भने त्यसले के गर्छ, अपोजिसन पनि नहराउने स्थिति हुन्छ हेर्नुहोस्। सिङ्गापुरमा त्यस्तो रह्यो, लिक्वानपछि लिक्वानको छोराले शासन गर्ने गर्दा पनि मान्छेले अब्जेक्सन गर्ने, यहाँ के हुन्छ?
विधिको शासन भयो भने त्यस्तो हुन्छ भन्न खोजेको, विधि बन्छ, विधि अनुसारको शासन हुन्छ, रुल अफ ल
त्यसैले त्यो होइन भने चाहिँ हो, जुन प्रकारको शासन प्रणाली हामीले अपनाएका हुन्छौँ त्यसको जुन क्यारेक्टर हुन्छ, विशेषता हुन्छ अथवा नियम हुन्छ भनौँ न, त्यसको लिमिटेसन जो हुन्छ त्यो भित्र रहेर म्याक्सिमम् त्यसलाई चाहिँ जनताको पक्षमा काम गरियो, त्यो दिगो हुन्छ, सिस्टम पनि दिगो हुन्छ।
परिधि हुन्छ, त्यसले एउटा निर्माण गरेको।
अनि सिस्टमको नेतृत्व गर्ने मान्छे पनि त्यसको पनि एउटा मूल्य मान्यता हुन्छ नि, छुट्टै प्रकारको हुन्छ, त्यसलाई जनताले एक्सेप्ट गर्छन्। किन गर्छन्? ऊ त विधिमा चलेको छ त, संविधान अनुसार चलेको छ, त्यो शासन व्यवस्थाको क्यारेक्टर अनुसार चलेको छ। तर हाम्रोमा के भयो भने हेर्नुहोस्, 47 सालको संविधानपछि पहिलो संसदले नै आफ्नो कार्यकाल पुरा गर्न सकेन हेर्नुहोस्। गिरिजाबाबु प्राइम मिनिस्टर बन्नुभयो हेर्नुहोस्। गिरिजाबाबु प्राइम मिनिस्टर बन्दा पनि त्योभन्दा अगाडि किसुनजीको चुनावको बारेमा हेर्नुहोस् धेरै कुरो छ हेर्नुहोस्। त्यो किसुनजीलाई हराउने कुरो दलभित्रैका मान्छेहरूले काम गरे भन्ने पनि छ हेर्नुहोस्। सायद किसुनजीले जित्नु भए भए प्राइम मिनिस्टर गिरिजाबाबु बन्नुहुन्न थियो होला। त गिरिजाबाबु प्राइम मिनिस्टर बन्नुभयो, गिरिजाबाबुले चाहिँ बहुमत प्राप्त, त्यो बेलामा नेपाली कङ्ग्रेसको बहुमत प्राप्त थियो र नीति र कार्यक्रम असफल भयो उहाँले पेस गरे। कसले गर्दा? उहाँकै सांसदहरू अनुपस्थित भएर हेर्नुहोस्। हेर्नु, पहिलो संसदले नै कार्यकाल पुरा गर्न सकेन। अब त्यो नीति र कार्यक्रम असफल भइसकेपछि के गर्नुपर्ने हुन्थ्यो भने गिरिजाबाबुले चाहिँ आफ्नो संसदीय दलको नेता राजीनामा दिएर काङ्ग्रेसकै अर्को मान्छेलाई संसदीय दलको नेता छानेर शासन गर्नुपर्ने जरुरी थियो हेर्नुहोस्। के गर्नु, यहाँ त व्यक्तिबाजी नै छ होइन, पार्टीलाई आफ्नो अनुसार चलाउने नेताले हेर्नुहोस्। अब उहाँले के गर्नुभयो, राजीनामा दिनुभयो, उहाँ असफल हुनुभएको थियो हेर्नुहोस्, सिस्टम असफल भएको थिएन, दल असफल भएको थिएन हेर्नुहोस्। उहाँले त आखिरमा चाहिँ आफू प्राइम मिनिस्टर भयो भन्ने कारणले चाहिँ सबै कङ्ग्रेसका सबै पार्टी संसदीय दललाई माइनस गरेर चल्ने कुरो त थिएन नि, चल्नुभयो उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो हेर्नुहोस्। पहिलो संसद नै अदालतमा मुद्दा पऱ्यो, त्यो संसद विघटन गरेर ठिक हो भनेर भन्यो, चुनावमा गयो। चुनावमा गइसकेपछि के भयो, काङ्ग्रेस दोस्रो दल भयो, एमाले पहिलो दल भयो हेर्नुहोस्। अब एमाले त्यहाँ चाहिँ अल्पमतको सरकार थियो हेर्नुहोस्। 47 सालको संविधानमा जम्मा सरकार बन्ने तिनवटा अवस्था मात्रै थियो हेर्नुहोस्। एउटा पूर्ण बहुमत प्राप्त गर्ने दल, दोस्रो दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने, तेस्रो अल्पमतको सरकार बन्ने। त्यसपछि त्यो अल्पमतको सरकारले विश्वास प्राप्त गर्न सक्ने स्थिति भएन भने निर्वाचनमा जाने नै व्यवस्था, फेरि संसदीय व्यवस्थाको नर्म चाहिँ भयो हेर्नुहोस्। त्यो अल्पमतको सरकारले पनि के गर्न सक्थ्यो, त्यो मध्यावधि निर्वाचन घोषणा गर्न सक्थ्यो हेर्नुहोस्। उहाँले गर्नुभयो, तर मनमोहनजीले गर्नुभयो, तर अविश्वासको प्रस्ताव दर्ता भएको थियो हेर्नुहोस्।
उहाँले पनि संसद विघटन गर्नुभयो।
पहिलो तपाईँले कम्पेयर गर्दाखेरि के छ भने गिरिजाबाबुले चाहिँ राजीनामा दिएपछि संसद विघटन गर्नुभएको थियो हेर्नुहोस् है। राजीनामा दिइसकेपछि गर्नुभएको थियो हेर्नु, त्यो पनि प्रश्न उठेको थियो अदालतमा। तर अदालतले के गर्यो, त्यो विघटन गरेर ठिक हो भनेर भन्यो। फेरि अब हेर्नु संसदीय व्यवस्थामा फेरि प्राइम मिनिस्टर अल्पमत र बहुमत जेसुकै भए पनि त्यो मिराकलको तरबार भन्छ क्या, संसद जहिले पनि विघटन गर्न सक्छ।
गिरिजाले गरेकोलाई सदर गरिदियो, मनमोहनले गरेकोलाई बदर गरिदियो।
हेर्नुहोस्, इन्डियन प्र्याक्टिसै हेर्नुभयो भने पनि त्यो अल्पमतको सरकारले विघटन गर्न सक्छ। हेर्नुहोस्, अब मनमोहनजीले विघटन गर्नुभयो, अविश्वासको प्रस्ताव दर्ता भएको थियो। कोर्टले फैसला, हेर्नु कोर्टले राजनीति गरे, मैले अघि भने नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जिम्मेवार छ भनेर त्यतिकै भने होइन।
ओहो ठिक हो, ठिक ओ
हेर्नुहोस्, 52 सालमा चाहिँ जब ठुलो दल एमाले थियो, वास्तवमा संविधानमा तिनवटा मात्रै व्यवस्था थियो। हेर्नुहोस्, पहिलो दल भनेको बहुमत प्राप्त गरेको दलले सरकार बनाउने त्यो स्थिति भएन। दुई वा दुईभन्दा बढी दलले पनि सरकार बनाउन सक्ने स्थिति भएन। त्यसपछि अल्पमतको सरकार थियो हेर्नुहोस्, जसको नेतृत्व मनमोहनले गर्नुभएको थियो, मनमोहनजीले गर्नुभएको थियो। मनमोहनजीले के गर्नुभयो, उहाँलाई अविश्वासको प्रस्ताव पनि दर्ता भयो, उहाँले चाहिँ संसद पनि विघटन गर्नुभयो। र अदालतले के भन्यो भने नि हेर्नुहोस्, त्यो फैसला संविधान विपरीत थियो। हेर्नुहोस्, के गर्यो अदालतले भने संसदले सरकार बनाउन सक्ने सम्भावना रहेसम्म संसद विघटन हुँदैन भनेर भन्यो। अनि प्राइम मिनिस्टरको चाहिँ दूषित नियत है, अविश्वासको प्रस्ताव छल्नलाई। हेर्नुहोस्, संसदीय व्यवस्थामा अविश्वासको प्रस्ताव दर्ता भए पनि नभए पनि जे भए पनि सरकार बन्ने तिनवटा अवस्था, तिनवटा अवस्थाको लास्ट स्थिति भनेको अल्पमतको सरकार, अल्पमतको सरकारले चाहिँ विश्वास प्राप्त गर्न नसक्ने स्थिति भइसकेपछि उसले चाहिँ संसद विघटन गर्न पाउनु पर्थ्यो, तर कोर्टले राजनीति गर्यो। के गर्यो त? त्यही संसदलाई पुनर्स्थापित गरिदियो। त्यसपछि हेर्नुहोस् के भयो भने 12 सिट कि कति सिट थियो राप्रपाको होइन। फेरि गजबको कुरो के भयो भने सुरुमा लोकेन्द्र बहादुर चन्द प्राइम मिनिस्टर हुनुभयो, एउटा पार्टीले बोक्यो, त्यसपछि काङ्ग्रेसले, अनि त्यसलाई अविश्वासको प्रस्ताव दर्ता गरेर त्यो पास भएपछि राप्रपाकै नेता सूर्यबहादुर थापा फेरि प्राइम मिनिस्टर हुनुभयो। हेर्नुहोस् अब होइन, जे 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 हेर्नुहोस्, यताबाट उता, उताबाट उता, हेर्नुहोस् अति भयो।
त्यो बेला त अनि मुसा प्रवृत्ति भनेर चर्चा भएको हो। त्यस्तो दृश्यहरू देखियो, अति भयो त्यो। ओहो
अनि अब तपाईँ जुन पार्टीको प्रधानमन्त्री असफल भयो भनेर अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यही पार्टीको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ? सक्दैन नि। त्यो पनि फेरि सानो दल थियो हेर्नुहोस्। अब यस्तो भयो, त्यो संसद पुनर्स्थापना गरेपछि हेर्नु अदालत किन जिम्मेवार छ मैले भने नि यो पछिल्लो चरणमा पनि त्यस्तै देखिन्छ।
हो हो हो
त्यो अदालतले संसद पुनः त्यो बेलामा सायद इलेक्सन भए के हुन्थ्यो मुलुकले वास्तवमा एउटा संसदीय व्यवस्थाको ट्र्याक। त्यो बेलामा ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले बोलेको कुरो हेर्नुहोस् है, के के बोल्नु भएको छ, के के अदालतको विरुद्ध नारा गर्नुभयो, जुलुस गर्नुभयो, सबै कुरो गर्नुभयो हेर्नु हो, जम्मै कुरो भयो हेर्नु।
रेलिङ भएको छ नि, अनेक चिजहरू भयो नि त्यो बेलामा त, भदौबार एकदम चर्चित काण्डै छ नि।
त्यसैले हेर्नुहोस् अदालत कहाँनिर जिम्मेवार छ भने नि हो, पोलिटिसियनहरूले त शासन ठिक किसिमले गर्न सकेन।
ओहो,
हेर्नुहोस्, चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरण सिद्धान्तले के भन्छ भने हरेक निकायको लिमिटेसन छ, त्यसलाई चेक गर्न व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एक्लै अर्कोलाई चेक गर्ने ठाउँहरू दिएको छ, नियन्त्रण गर्ने ठाउँहरू दिएको छ। अदालतले चाहिँ के गर्नुपर्ने हुन्थ्यो त्यो बेलामा चाहिँ वास्तवमा संविधान अनुसार त त्यो संसद विघटन गरेको ठिक हो भनेर भनिदिनु पर्थ्यो, तर उसले बेठिक हो भनेर पुनर्स्थापना गरिदिएपछि अब त्यहाँ सुरा सुन्दरी होइन, सुत्केरी हुने औषधि चाहिँ सांसदले खाएको भन्नेदेखि लिएर अब सांसदको किनबेच, मुसा प्रवृत्ति थुप्रै कुराहरू भयो हेर्नुहोस्।
विकृतिको बिउ कहाँ छ भनेर हामी त्यो जरामा जाँदैछौँ अहिले होइन, त्यस पछाडि
अनि अब हेर्नु दलले त ठिक काम गरेन गरेन, दलका नेताहरूले ठिक काम गरेन, अदालतले पनि ठिक काम गरेन हेर्नुहोस्। त्यसपछि गर्दा गर्दै 58 सालमा के भयो, फेरि त्यसपछि इलेक्सन भयो, कङ्ग्रेसको सरकार बन्यो होइन, शेरबहादुरजीले चाहिँ अब फेरि संसद विघटन गर्नुभयो हेर्नुहोस् होइन, चुनाव गर्छु भनेर, जबकि स्थानीय चुनाव नभएर माओवादीको जनयुद्ध एकदम उत्कर्षमा थियो हेर्नुहोस्, स्थानीय चुनाव गर्न सकेका थिएन हेर्नुहोस्। त्यस्तो बेलामा उहाँले के गरिदिनु भयो भन्दाखेरि संसद विघटन गरिदिनु भयो। फेरि 6 महिनामा चुनाव गर्छु भन्नुभएको थियो, चुनाव गर्न सक्नु भएन। नसकेपछि राजाले फेरि त्यही एउटा दाउ हेरेर बसिरहेको स्थितिमा तिमी असक्षम भयो, तिमीले चुनाव गर्न सकेनौ भनेर उसले प्रत्यक्ष शासन सुरु गरे। अब भनेपछि तपाईँले त्यो 47 सालको संविधान अनुसार काम गर्न नसकेका कुरो हेर्नुहोस्, त्यो नसक्ने कुरोमा दलहरूले ठिक किसिमले काम गर्न सकेका थिएनन्, आफ्नो एउटा पक्ष भयो।
हो
अदालतले के गरिदियो, त्यो असफल भएको संसद जुनले सरकार राम्ररी दिन सकेका थिएन त्यसलाई स्थापित गरिदियो। जसको कारणले गर्दा राजाले प्रत्यक्ष शासन सुरु गरिसकेपछि राजाले फेरि हुन्छ नि एउटा यङ मान्छेहरूलाई समावेश गरेर शासन सुरु गरे भए हुन्थ्यो हेर्नुहोस्, सायाग बनाए होइन, श्रीलङ्कामा बसेका मान्छेलाई ल्याएर यहाँ प्राइम मिनिस्टर बनाइयो, बुढा बुढा जो डेट होसियार भइसकेका थिए हेर्नुहोस्, अब उनीहरूले शासन गर्न सक्ने स्थिति त थिएन नि हेर्नुहोस्। मुलुक परिवर्तन भएर कहाँ पुगिसक्यो, देशै छोडेर गएका मान्छेलाई चाहिँ ल्याएर प्राइम मिनिस्टर के अरे मन्त्री परिषदको उपाध्यक्ष बनाउने काम भयो हेर्नुहोस्। उहाँले शासन ठिक किसिमले गर्न सक्नु भएन। 62-63को आन्दोलन भयो, 62-63को आन्दोलन लामो समयसम्म भयो, 3 वर्षसम्म भयो। दलहरूलाई जनताले विश्वासै गरेनन् हेर्नुहोस्। र दलका नेताहरूले के भन्यो भने अब हामी सुध्रिन्छौँ, यता माओवादीको जनयुद्ध उत्कर्षमा पुगेको थियो, राजाले शासन ठिक किसिमले गर्न सकेका थिएन होइन।
उत्कर्षमा पुगेको थियो।
त्यो बेलामा फेरि एमाले र कङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमै भएको पार्टी हो हेर्नुहोस्। तर त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि यता जनयुद्ध उता जनआन्दोलन हेर्नुहोस्। अनि नेताहरूले चाहिँ हामी सचिन्छौँ भनिसकेपछि बल्ल आन्दोलन भयो। राजाले चाहिँ के छ भन्दाखेरि अनि जनताको नासो जनतालाई फर्काए भनेर फर्के। अनि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने होइन, त्यहाँ चाहिँ अब माओवादीलाई पनि सांसद बनाउने, यी धेरै कुराहरू भए। अब त्यसपछि हेर्नुहोस् संविधान सभाले संविधान बनाउने कुरो भयो, 64 सालमा निर्वाचन भयो संविधान सभाको हेर्नुहोस्। अब हामी कहाँ चाहिँ संसदीय व्यवस्था असफल त्यो बेला भइसकेको थियो। संसदले क्याबिनेट छान्ने त्यो भए भन्नाले माओवादीले के अगाडि सारेको थियो, राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ, गणतन्त्र चाहिन्छ भन्ने भयो। अब त्यसमा 12 बुँदे सहमति होइन, त्यसको व्याख्या गर्ने कुरो भयो। संविधान सभाको पहिलो बैठकले चाहिँ गणतन्त्रको घोषणा पनि गर्यो। त्यो बेलामा चाहिँ 240 मध्ये 120 नेकपा माओवादीको थियो। माओवादी धेरै पावरफुल थियो त्यो बेलामा, धेरै नेताहरू चुनाव हारेका थिए हेर्नुहोस् होइन, तपाईँ मुख्य मुख्य लिडरहरू जम्मै हारेका थिए, सानो दल न त्योहरू त।
हो हो नि हो नि हो नि हो नि हो हो हो।
अब त्यहाँ जियो पोलिटिक्सले पनि काम गर्यो हेर्नुहोस्। अनि यी हार्या नेताहरूले चाहिँ आफ्नो अनुपस्थितिमा चाहिँ संविधान बनाउन दिने कुरो पनि भएन। त्यो संविधान सभालाई के गर्यो, शक्ति सञ्चय गर्ने ठाउँ बनाएर संविधान बनाउन नदिनुको लागि ठुलो चलखेल भयो हेर्नुहोस् हरेक हिसाबले। अब त्यो हुँदै गयो, समयमा त संविधान बनाउन सकेन, नसकिसकेपछि म्याद थप्दै थप्दै गएको थियो, फेरि अदालतमा मुद्दा पऱ्यो। हेर्नु संविधान सभा भने वास्तवमा चाहिँ त्यो संविधान सभाले कुनै हालतमा संविधान बनाउन जरुरी थियो हेर्नुहोस्। यस्तो खिचातानी भयो। अब त्यो शक्ति सञ्चय गर्ने संविधानलाई संविधान सभाबाट संविधान बन्न नदिने स्थिति भइसकेपछि के भयो, मुद्दा पऱ्यो। अदालतले के गर्यो, फेरि यहाँ पनि अदालतले के गर्यो, त्यो संविधान सभालाई विघटन गरिदियो हेर्नुहोस्। अब हेर्नु संविधान अन्तरिम संविधानमा के थियो व्यवस्था भनेपछि विघटन भइसकेपछि जो चाहिँ बहालवाला प्रधानमन्त्री हुन्छ ऊ केयरटेकर गभर्मेन्टको रूपमा कन्भर्ट भइसकेपछि चुनाव उसले गर्नु पर्थ्यो। बाबुरामजी हुनुहुन्थ्यो त्यो बेलामा, अब उहाँले चुनाव गर्न पाउनु भएन, दलहरू मानेन, निष्पक्ष हुन्न भनेर स्वतन्त्र मान्छे चाहिन्छ भने खिलराजीलाई ल्याउने काम भयो। माओवादीले पनि त्यसमा सहमति गरेपछि खिलराजीको नेतृत्वमा भयो। दोस्रो संविधान सभा भयो हेर्नुहोस्, दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो दल भयो हेर्नुहोस्। आन्दोलनको रापतापमा आएको माओवादी जुन थियो, जसले जे एजेन्डाको लागि उसले चाहिँ जनयुद्ध गरेको थियो अनि उसले जे एजेन्डा अगाडि लगाएको थियो ती कुराहरू सबै गौण भएर गयो हेर्नुहोस्। र संविधान बनाउने बेलामा त्यसले पनि फेरि अब त्यहाँ धेरै अन्तरसङ्घर्ष चल्यो हेर्नुहोस्। जियो पोलिटिक्सले पनि काम गर्यो है, त्यहाँ अब एनजिओ आइएनजिओ हेर्नुहोस्, तिनीहरूको त भरमार हेर्नुहोस्। तपाईँहरूले ट्रम्पले बोलेको कुरो देख्नुभयो, नेपालमा संविधान बनाउनेमा कति लगानी भएको छ भन्ने कुरो, कसले कसले चाहिँ पैसाको प्रयोग गरिरहेको छ भन्ने कुरो अहिले आइसकेको छ हेर्नुहोस्।
ओहो हो नि हो नि हो हो हो।
त्यो भइसकेपछि के भयो भने त्यही संसदीय व्यवस्थालाई अलिकति सुधार गर्ने हिसाबले केही कुरो थपेर त्यही संसदीय व्यवस्थाको प्रोभिजन 72 सालको संविधानमा राखियो। त्यहाँ के मात्रै राखियो भने एकचोटि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि 2 वर्षसम्म सरकार निश्चित हुने होइन। अब 47 सालको संविधानको लुपहोलहरूलाई दलहरूले कसरी प्रयोग गर्यो भने जस्तो सांसद नभए मान्छेलाई मन्त्री बनाइन्थ्यो, मन्त्री भइसकेपछि के हुन्थ्यो भने नि अब 6 महिनाभित्र त सांसद हुनुपर्थ्यो, हुन नसकेपछि के गर्यो त्यो 47 सालको संविधान प्रयोग गर्ने क्रममा हेर्नुहोस् तिनी ठुला मान्छे व्यवस्थापिका कार्यपालिका न्यायपालिका मध्ये प्रमुखमा पुगेका मान्छे 52 सालमा चाहिँ मन्त्री भएको थियो है, राज्य मन्त्री भएको थियो। पछि फेरि न्याय परिषदमा चाहिँ उपस्थित हुने बेलामा फुल मन्त्री चाहिन्छ भनेपछि फुल मन्त्री भए। अनि उनलाई 6 महिनासम्ममा उनी सांसद हुन सकेनन्, 2-3 अगाडि राजीनामा दिन लाएर उनलाई मन्त्री बनाइयो। अनि अहिलेको संविधानमा के गर्यो, एकचोटि सांसद नभए मान्छे मन्त्री भयो भने त्यो मन्त्री सांसद 6 महिनाभित्र हुन सकेन भने त्यो व्यवस्थापिका अथवा प्रतिनिधि सभा हुन्जेल ऊ मन्त्री हुन नपाउने व्यवस्था राखे। एकचोटि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि 2 वर्षसम्म कन्फर्म हुने होइन, एकदम रेगुलर अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने, किन पहिलाको अनुभवले।
हो
अर्को कुरो हार्या मान्छे मन्त्री हुन नसक्ने, प्रतिनिधि सभाको चुनावमा चाहिँ हार्या छ भने त्यो प्रतिनिधि सभा हुन्जेल ऊ मन्त्री हुन नपाउने, यस्ता कुराहरू राख्नुपर्ने भयो हेर्नुहोस्। अब सम्झौताको डकुमेन्ट भयो हेर्नुहोस्, माओवादी फोर्स चाहिँ कमजोर भयो। अब अदालतले कहाँनिर पोलिटिक्स गर्यो, अघि पनि मैले भने नि 47 सालको संविधान अन्तर्गत पनि 52 सालमा अदालतले पोलिटिक्स गर्यो।
हो हो
संविधान सभाको साइड संविधान सभा यदि विघटन नगरेका भए त्यो बेलामा चाहिँ के हुन्थ्यो भने यही संसदले प्रधानमन्त्री चुन्ने कुरो नहुन सक्थ्यो। माओवादीले चाहिँ कार्यकारी राष्ट्रपतिको कुरो गरेको थियो, एमाले प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सनको कुरो गरेको थियो, काङ्ग्रेस मात्रै थियो संसदबाट
पहिलो संविधान सभाको एजेन्डा त उनीहरू घोषणापत्रमै त्यो राखेर गएका थिए नि।
एजेन्ट त्यो थियो। हेर्नुहोस्, अब हेर्नुहोस् त्यो कस्तो भयो, माओवादी कमजोर भएपछि माओवादीले चाहिँ सम्झौता गर्नुपर्ने भयो।
हो,
त्यो सम्झौताको परिणामस्वरूप यो संविधान बन्यो। यो संविधानमा उही पुरानी चिज हो, के के कुरो गरियो। अब आधारले हेर्नुहोस्, तपाईँले अहिले यो परिस्थिति आउनलाई त सायद संविधान सभाले, पहिलो संविधान सभाले संविधान बनाउन पाएको भए के हुन्थ्यो? त्यहाँ धेरै विद्रोही पक्षको कुराहरू एड्रेस हुन्थ्यो। हेर्नुहोस्, विद्रोही पक्षको कुराहरू गाउनु भयो, हेर्नुहोस्, शक्ति कमजोर भइसकेपछि। अब आरले त्यहाँ पनि पोलिटिक्स गर्यो, हेर्नुहोस्, होइन, आरले ठिक फैसला गरेन, हेर्नुहोस्। जसो कारणले गर्दाखेरि 72 सालको संविधान एउटा सम्झौताको दस्तावेज जस्तो भयो, होइन, सबैका कुराहरू परे, सबैको कुरा परेन, हेर्नुहोस्, होइन। त्यो अब केही पक्षले त कालो दिन पनि भने, होइन, त्यसरी संविधान बन्यो। जियो पोलिटिक्सको कारणले पनि कसै कसै अब विदेशी मित्र राष्ट्रहरूले कसैले विरोध गरे, कसैले समर्थन गरे, यस्तो कुरो भयो, संविधान बन्यो। र संविधान त बनेको थियो, ठिक छ। अब त्यो संविधानको जुन त्यहाँभित्र लेखेको कुरो जुन छ नि, त्यसलाई त हुबहु कार्यान्वयन गर्नु पर्थ्यो नि। त्यसपछि हेर्नुहोस्, बहुमत प्राप्त नगरेका कारणले गर्दाखेरि चाहिँ मुलुकमा स्थायित्व भएन, विकास निर्माण भएन। त्यसलाई फुलफिल गर्न के गरियो भने एमाले र माओवादीको मोर्चा भएर चुनाव लडे, दुई तिहाईको नजिक भयो, पछि पार्टी पनि एकीकरण गरियो। अब हेर्नुहोस्, खड्गोलीजी प्राइम मिनिस्टर भइसकेपछि उहाँले देवान पहिलो संविधान मिच्ने काम उहाँले सुरु गरिहाल्नुभयो। त्यो प्राइम मिनिस्टर भएपछि के गर्नुभयो भने नि, संवैधानिक आयोगमा भएका व्यक्तिहरूलाई कुनै पनि सरकारी सेवामा राख्न पाइन्न भन्ने व्यवस्था संविधानमा छ। तर एकजना मैले अहिले नाम नभने निर्वाचन आयोगका प्रमुखलाई राजदूतमा सिफारिस गर्नुभयो, संविधान मिच्न सुरु गरिहाल्नुभयो। त्यो गरिसकेपछि के भयो भने त्यो साह्रै विरोध भइसकेपछि विद्रोह गरियो, पहिलो राजदूत नियुक्त हुनुभयो।
नीलकण्ठ उप्रेती नामै लिउँ न, किन गरेको कुरा छ।
अनि उहाँ पनि बन्न तयार हुनुभयो।
अनि
हेर्नु, संविधानले नमिल्ने कुरो त्यताबाट सुरु भयो नि। सुरु भइसक्यो, उहाँले जसरी शासन गर्नुभयो। अनि एमाले र माओवादी बिचमा जुन पार्टी एकता भएको थियो, हेर्नुहोस्, त्यो पार्टी एकता भएको बेलामा चाहिँ फेरि यो सरकार मात्रै ठिक किसिमले नचलायो होइन दलका नेताहरूले, पार्टीभित्र पनि एउटा जुन पार्टी चलाउने पनि त एउटा नियम हुन्छ नि, विधि हुन्छ नि। पहिला दुईवटा पार्टीको चाहिँ अध्यक्षहरू होइन पालो पालो अध्यक्षता गर्ने भनेको थियो। एकता गरिसकेपछि त तिमी त दोस्रो दर्जाका हो भन्यो। अझ एमालेको मान्छेहरूले त के बोल्यो भने तिमी त भाडावाला हो, हामी घरवाला। अब त्यहाँ चाहिँ के भयो भनेपछि त्यो पार्टी पनि ठिक किसिमले चलाइएन। ओलीजी प्राइम मिनिस्टर भइसकेपछि 2-3 वर्ष त चल्यो चलि, तर अब त्यसरी चाहिँ वास्तवमा त्यो त सहअस्तित्वको कुरो हुन्छ नि, समानताको कुरो हुन्छ नि, होइन। त्यो भइसकेपछि त्यो पार्टी त मिल्यो, तर मिलिसकेका थियो। त्यसमा चाहिँ अब त्यसको पनि विधि पद्धति त आफ्नो त्यहाँ पनि अदालतले पोलिटिक्स गरेर फेरि हेर्नुहोस्, एकजना ऋषि कटेलले मुद्दा हाल्नुमा थियो, उहाँले के मात्रै भन्नुभएको थियो भने नेपाल कम्युनिस्ट पार्टी मात्रै थियो त्यो बेलामा, केही फेरि पनि थिएन।
ऋषि कट्टेल
त्यो नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलको ले दर्ता गरेका थिए निर्वाचन आयोगमा। उनले के भनेर मुद्दा हाल्यो भने नि, मेरो नामसँग मिल्यो यिनको नाम, मेरो नाम उनीहरूलाई नदियोस्, उनले छुट्टै नाम राखोस् भनेर नै मुद्दा परेको थियो। त्यहाँ हेर्नुहोस् अदालतले पोलिटिक्स गर्यो, के गर्यो भनेपछि त्यो नाम मिलेन भनेर चाहिँ नाम मिल्यो, त्यसैले चाहिँ त्यो नाम चाहिँ मेरो हो, त्यो चाहिँ उनीहरूले राखेको कुरो मिलेन, त्यो बदल गरी पाऊँ भनेको ठाउँमा पार्टी एकीकरण गरेकै ठिक होइन भनेर फैसला गरिदियो। हेर्नुहोस् अदालतले, हेर्नुहोस् त अब
यति दिनभित्र अर्को नाम लिएर आउनु, ल्याउन सक्दैनौ भने पूर्ववत अवस्थामै रहनु भन्यो।
होइन त्यो भनेन, होइन त्यो भनेन, नामको कुरोमा भन्दा पनि पार्टी मिलेकै ठिक भएन भनेर गरिदियो। हेर्नुहोस्, किनभने नि अब त्यो बेलामा खड्गोली त माइनोरिटीमा थिए, हेर्नुहोस् होइन। अब पुरानै चिजलाई चाहिँ पुनर्स्थापित गर्ने किसिमले अब नाम लिएर जाने, नयाँ नाम लिएर जाने कुरो नभए पनि पुरानै हुने भनिदिएपछि त अब त्यहाँ त पार्टी त टुक्रिसकेको थियो त एक प्रकारको। अब कारवाही गर्ने स्थितिमा खड्गौलीलाई त कारवाही भएको थियो। हेर्नुहोस्, खड्गौली जस्तो मान्छे जन्माउनलाई अदालतको ठुलो योगदान छ। हेर्नुहोस्, आग्रा कुरो गाग्रा भन्छ नि, मागेको नाम मिल्यो, त्यो नाम चाहिँ नराखी पाऊँ, उसले त्यति मात्रै त्यो नाम तिमीले अर्को मात्रै दिनुपर्छ भन्ने फैसला गर्नुपर्ने ठाउँमा यदि त्यो नाम यदि दिन सकेनौ भने पार्टी पुरानै स्थापित हुन्छ भनेर फैसला गरेर हेर्नुहोस्, मिल्छ त्यो?
त्यसमा हेर्नुहोस् अदालतले कहाँ कहाँ गरेको छ। यो अहिलेको स्थिति आउनलाई मैले अदालतको मतलब भूमिका छ भनेर त्यसै भने होइन, हेर्नुहोस् होइन हो।
तपाईँले विभिन्न सन्दर्भहरूमा अदालतले के के गर्यो भन्ने कुरा अहिले दृष्टान्त दिँदै हुनुहुन्छ। त्यो फागुन 23 को फैसला
त्यसैले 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 अब यस्तो गरिदिइसकेपछि के भयो, ओलीजी अब पार्टी टुक्रो, अब माओवादी भयो, अनि फेरि चुनाव भयो हेर्नुहोस् होइन।
एमाले एमाले भयो, माओवादी माओवादी भयो।
अब चुनाव भइसकेपछि स्थिति के भयो हेर्नुहोस् त। अब हाम्रो निर्वाचन पद्धति यस्तो छ, समानुपातिकले गर्दा वास्तवमा हुनुपर्थ्यो के भने समानुपातिक सदस्यहरू समावेश गरिसकेपछि तिनीहरू कानुन बनाउन मात्रै सीमित हुनुपर्ने थियो हेर्नुहोस्, उनीहरू मन्त्री हुने व्यवस्था नहुनु पर्थ्यो हेर्नुहोस्। संसदीय व्यवस्थाको कारणले भ्रष्टाचार बढ्या हो, चुनावमा पैसाको बढी प्रयोग भयो, टिकट पाउनेदेखि लिएर जित्नेसम्म होइन, अब रक्सी खुवाउनु पर्ने, भोज खुवाउनु पर्ने, साडी बाँड्नु पर्ने, चोलो बाँड्नु पर्ने सिस्टममा आइसकेको थियो हेर्नुहोस्, इन्डियाको कपी भइसकेको थियो हेर्नुहोस्। अब त्यही चिजलाई पुनर्स्थापित गर्ने काम 72को संविधानले गरेको थियो। त्यसपछि संसद विगत पछि चुनाव जुन भयो, यो 72को चुनावपछि मलाई लाग्छ 76मा 76 77 कतिमा भएको छ, त्यसको कम्पोजिसन किन त्यो के भयो भन्दाखेरि सायद त्यो बेलामा अदालतले त्यो ऋषि कतेलको मुद्दामा उही पुरानो चिजलाई पुनर्स्थापित नगरेर हुन्थ्यो भने पार्टी त मिलिसकेको थियो नि।
77 फागुन 23 गते गरेको यो फैसला।
त्यही त, त्यो गरिदिए भए, त्यो नगरे भए, अदालतले चाहिँ राजनीति नगरे भए, हस्तक्षेप नगरे भए होइन, अरूले ठिक फैसला गरिदिए भए उसलाई त त्यो मागदाबी नै छैन, उसको मागदानी नै नभएको विषयमा प्रवेश गरेर हेर्नुहोस्, त्यो त बादी दाबीभन्दा बाहिर जानै सकिँदैन हेर्नुहोस् फैसला गर्दा। अब फैसला गरिदियो अनि पार्टी त अलग अलग भयो, एउटै भए पार्टीलाई अदालतले फुटाइदियो हेर्नुहोस्। त्यो भइसकेपछि अब एमाले एकातिर, माओवादी अर्कोतिर, काङ्ग्रेस अर्कोतिर भयो। अब फेरि तिनटैलाई समस्या के भयो भने नि आफ्नो पार्टीले मात्रै निर्वाचन प्रणालीको कारणले गर्दाखेरि त एउटैले चाहिँ बहुमत ल्याउन सक्ने स्थिति अथवा खास खास नेताहरू हार्ने स्थिति, यो सबै देखिसकेपछि के भयो, एलायन्स दुई प्रकारको भयो हेर्नुहोस्। काङ्ग्रेस र माओवादीको एलायन्स एकातिर भयो, एमाले राप्रपा लगायतको एलायन्स अर्कोतिर भयो हेर्नुहोस्। त्यो बेलामा चाहिँ उपेन्द्र के अरे यादवदेखि लिएर अरू सबैका आफ्नो एलायन्स भयो। एलायन्स भइसकेपछि सरकार बन्यो होइन। सरकार बनिसकेपछि के भयो हेर्नुहोस्, अब सबभन्दा ठुलो दल काङ्ग्रेस भयो होइन, सेकेन्ड चाहिँ एमाले भयो, माओवादी थर्ड भयो, रासपा चौथो भयो। कम्पोजिसन के भयो भन्दाखेरि अब कि एमाले र काङ्ग्रेस मिल्नुपर्ने भयो सरकार बनाउन, होइन भने त धेरै दलहरू कि काङ्ग्रेससँग मिल्नुपर्ने भयो कि एमालेसँग मिलेर होइन। त्यसपछिको स्थिति के भयो, काङ्ग्रेससँग मिलेर माओवादीको नेतृत्वमा सरकार बन्यो।
सुरुमा त प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, पुस 10 गते एमालेको समर्थनमा बन्नुभयो, काङ्ग्रेसमा मिलेर चुनाव लड्नुभयो।
त्यही त बन्नुभयो, होइन होइन एमालेको
पहिलोपटक 79 मङ्सिरमा चुनाव भयो, पुस 10 गते आउँदाखेरि त एमालेसँग मिलेर प्रचण्ड प्रधानमन्त्री बनिदिनु भयो।
पहिलो पटक हो, त्यही त होइन होइन पहिला पहिला त काङ्ग्रेससँग मिलेर भयो,
होइन, पहिलो त प्रचण्ड प्रधानमन्त्री बन्नुभयो नि, समर्थन एमाले गर्यो।
प्रचण्ड प्रधानमन्त्री बन्नुभयो काङ्ग्रेससँग मिलेर हो, होइन भने त्यही त समर्थन सबैको भयो, संसदमा हो सबैको भयो।
पछि विश्वासको मत दियो 26 गते, पुस 26 गते काङ्ग्रेसले विश्वासको मत दियो, सरकारभन्दा बालकोटको बारदलीबाट बन्नुभयो।
त्यसपछि के भयो, हो त्यही त, त्यही पछि फेरि के भयो, अब त्यो कोलिसन तोडेर चुनाव लड्ने बेलामा एउटासँग, सरकार बनाउने बेला अर्कोसँग भयो, विकृति त्यहीँ भइगयो हेर्नुहोस्।
सुरु भइगयो नि विकृति त्यहीँबाटै।
किनभने हाम्रो निर्वाचन प्रणालीले गर्दा अब यहाँनिर दलका नेताहरूले ठिक गरेका छैनन्, राइट होइन, प्रधानमन्त्री जो हुन्छन् अथवा सरकार जसले बनाएको हुन्छ उसले ठिक किसिमले काम गर्न सकेका छैन, राइट, त्यो ठिक हो। त न्यायालयले के गर्यो हेर्नुहोस् त, मैले भने 52 सालको फैसला अनि शेरबहादुरले विघटन गरेरलाई पनि ठिक भनिएको छ है, फेरि राजाले जुन अक्षम भनेर निकाले ठिक भनिएको छ हेर्नुहोस्, बुझ्नु। गिरिजाबाबुले गरे, मनमोहनले गरे, शेरबहादुरले गरे, त्यो बिचमा फेरि उसले के अरे शेरबहादुरले पनि विघटन गरेको छ हेर्नुहोस् होइन। त्यो बेलामा वीरेन्द्र हुन्जेल वीरेन्द्रको रोल राम्रो देखिन्छ हेर्नुहोस्, उनले इन्टरफेयर गरेका छैनन् हेर्नुहोस्। ज्ञानेन्द्र आइसकेपछि त प्रत्यक्ष शासनै सुरु भयो हेर्नुहोस् होइन। अब पछिल्लो चरणमा के भयो भन्दाखेरि त्यो विकृति विसङ्गति, यता सुशासन कायम भएको छैन, भ्रष्टाचार व्याप्त भएको छ, विकास निर्माणको कुरै छैन हेर्नुहोस्। मुखले त सबै कुरो गर्ने, समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरो भयो होइन। यो बिचमा चाहिँ ओलीजी त्यसै उडा होइन हेर्नुहोस्, अदालतको फैसलाले उडायो हेर्नुहोस् होइन। अब यो स्थिति भइसकेपछि अब थपिँदै थपिँदै अनि त्यसपछि अब माओवादीको सरकार पहिलो बन्यो, त्यसपछि एमालेको बन्यो, ओलीजी सरकारमा आइसकेपछि अब गठबन्धन चेन्ज भइरहेको हेर्नुहोस्, त्यो पनि हेर्नुहोस् मोरल्ली अब के हो त्यो त त्यसलाई पनि ठिक भन्न सकिन्न हेर्नुहोस्।
त्यो प्रचण्ड प्रधानमन्त्री हुँदा नि दुई तीनचोटि गठबन्धन चेन्ज भइरहेको क्या त्यहाँनिर, यसो यसो त्यसो कसो कसो हुँदा हुँदै।
अब त्यो के भयो भने विकृत रूप भयो के। अनि जो सरकारमा गयो उसले ठिक किसिमले काम गर्न नसकेका स्थितिको कारणले अस्थिरता पनि हुने, इसारा कुरो हुने, अदालतले बेला बेलामा राजनीति गर्ने, फैसला के गर्ने, संविधान कानुन विपरीत गर्ने। हेर्नुहोस्, अब मुलुकमा युवाहरू बस्न नसक्ने, हेर्नुहोस् अब त्यही बेलामा हेर्नुहोस् आफूलाई बुद्धि हेर्नु, यो मुलुक बिग्राउन बुद्धिजीवीको पनि ठुलो हात छ। हेर्नुहोस् त मेडिकल सेक्टर के भयो, ध्वस्तै भयो। हेर्नु एउटा प्रतिवेदन थियो समथिङ माथिमा भन्नेको, हेर्नुहोस् जसको कारणले गर्दा मेडिकल सेक्टर ध्वस्तै भयो। हेर्नु पछि अनसन बस्ने मान्छेहरू निस्के, आज अहिले आएर थाहा भयो नि मेडिकल सेक्टर कसले कसको कारणले ध्वस्त भयो। हेर्नुहोस् त्रिभुवन विश्वविद्यालय शिक्षामा यस्तो राजनीति भयो हेर्नुहोस्, त्यहाँ नियुक्ति गर्ने चाहिँ कुलपति, उपकुलपति, अब कुलपति चाहिँ प्रधानमन्त्री हुने, उपकुलपति हेर्नुहोस् सरकार आएछ फेरि आएछ, रजिस्ट्रार फेरि आएछ, शिक्षा देश फेरि आएछ, हेर्नुहोस् बडो त्यहाँ पोलिटिक्स भयो। हेर्नुहोस् अब उनले पढाउनु पर्ने ठाउँमा राजनीति गर्न थाले। स्कुलको अब टिचरहरूको हेर्नुहोस् है, हाजिरै नभइकन चाहिँ स्कुलमा नपढाइकन अब शिक्षामा पनि त्यो भयो, मेडिकल सेक्टर पनि खराब भयो। हेर्नुहोस् यो सबै कुरो थपिँदै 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 लास्टमा अब त्यो 62 63को आन्दोलनपछि जन्मिया मान्छेहरू यङ भए भर्खरै, उनले के देखे? उनले त 62 63को आन्दोलन राजतन्त्र त देखाएको छैनन् नि, उनले के देखे अहिलेका दलहरूको, त्यसमा पनि उनीहरूको सहजै गएको थियो। हेर्नुहोस् होइन, मुलुकमा बस्न सकिने स्थिति छैन, पढ्न सक्ने स्थिति छैन, स्वास्थ्य शिक्षा धेरै कुशासन छ, भ्रष्टाचार छ, सारा कुरो छ। अब गर्दा गर्दै उनीहरूले जुन यो सामाजिक सञ्जालहरू चलाउँथे नि, डिजिटल युग न आयो, त्यही बन्द गरिदिए। भन्दा के गरे सरकारले अदालतको फैसला बमोजिम भने हेर्नुहोस्, अब प्रधान न्यायाधीशको वक्तव्य आएछ, उनले फेरि होइन भनेर भनेका छन्, तर त्यस्तो होइन हेर्नुहोस्, त्यस्तो होइन, अदालतले पनि ठिक काम गरेका छैनन्, मैले भनेको छु धेरै धेरै।
प्रधान न्यायाधीशज्यूले भनिहाल्नुभयो त्यो अपव्याख्या हो भन्नुभएको छ उहाँले। भनेको यहाँ पनि फेरि राजनीति गर्दैछ अदालत।
त्यहाँ पनि राजनीति भयो, त्यहाँ पनि राजनीति भयो हेर्नुहोस् है कि भएन होइन, यस्तो छ नि।
प्रधान न्यायाधीशज्यूले त भन्नुभयो अदालतको आदेशै होइन, त्यो फैसलै होइन भन्नुभएको छ, कानुन बनाएर नियमन गर भनेको अपव्याख्या गर्यो सरकारले भन्ने आरोप लाउनु भएको छ प्रधान न्यायाधीशले।
अनि के होइन न, कानुन बनाएर के अरे नियमन गर भन्ने कुरो पनि कुन बेलामा गर्यो, कसरी गर्यो, के भयो, अब त्यो मात्रै छैन नि त अदालतले गरेको फैसला। संवैधानिक नियुक्तिहरूमा के फैसला गर्यो, अनि प्रदेशहरूको मुद्दा पर्दाखेरि जुन पार्टीको न्यायाधीश पऱ्यो उसले त्यही पार्टीलाई सहयोग गर्ने हुने गरेर फैसला गरेको छ होइन। करप्सनको मुद्दाहरूमा हेर्नुहोस्, त्यस्तै मान्छेलाई सजाय भएको छ, त्यस्तै मान्छेलाई सफाइ भएको छ हेर्नुहोस् होइन, धेरै कुरोमा त्यस्तो भएको छ हेर्नुहोस्। अब अदालतको रोल पनि हेर्नुहोस्, यो स्थिति आउनुलाई जिम्मेवार छ।
जस बराबरी हेर्न पर्यो, मतलब एउटा स्टेक होल्डर अदालत पनि हो भन्ने यसलाई यो स्थिति आउनुमा एउटा कारक तत्त्व
अब होइन, अदालत पनि हो। अब हेर्नुहोस्, अब अनि अब कर्मचारीहरूको सरुवा नियुक्ति बढुवामा चाहिँ पैसा खान थालेपछि उनीहरूले के गरे, सरुवा बढुवाहरूलाई त नियुक्ति पाउनलाई त फेरि पैसा जम्मा गर्नु पऱ्यो नि, करप्सन आम भयो। यी सबै कुरो थपिए। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका असफल भएकै हो उनीहरूकै कारणले। हेर्नुहोस्, यो कार्यपालिकाभित्र धेरै कुरो पर्छ। हेर्नु, तपाईँ राष्ट्रपतिको रोल हेर्नुहोस् न, विद्यादेवी भण्डारी भए बेलामा खड्गोलीजीले दुई दुईचोटि संसद विघटन गर्नुभयो, कति बजे स्वीकृत गर्नुभएको छ उहाँले, जानै नपाइकन। हेर्नु, अझ लास्टमा त हेर्नुहोस्, यो 72 सालको संविधानमा के गर्यो भने 47 सालको संविधानभन्दा पनि एउटा कुरो थपियो। हेर्नुहोस्, धारा 76(5), धारा 76को 1, 2, 3 चाहिँ 47को संविधानमा पनि थियो। 76(5 किन थपियो भने यो दलहरूले जति बेला पनि संसद विघटन गर्छन्, त्यसैले सांसदहरूलाई यस्तो अधिकार दिनुपर्छ जहाँ व्हिप पनि नलाग्ने, दलको व्हिप नलाग्ने र उनीहरूले इन्डिभिजुअली सही गरेर इन्डिभिजुअली समर्थन गरेर सरकार बनाउन सक्ने धारा चाहिँ 76(5 राखियो। त्यही भएर धारा 85 पनि तपाईँले हेर्नुभयो भने 5 वर्षसम्म संसद विघटन गर्न सकिँदैन संविधान बमोजिम बाहेक। 76को 5 बमोजिम, धारा 76को धारा 5 बमोजिम सरकार बनेर उसले विश्वास प्राप्त गर्न नसकेपछि मात्रै चुनावमा जाने व्यवस्था र संसद विघटन गर्ने व्यवस्था भयो। हेर्नुहोस्, त्यो बाहेक संसद विघटन गर्ने व्यवस्थै थिएन। हेर्नुहोस्,
हो। अब यहाँनिर आएँ है सर म प्लिज। अब तपाईँले भन्नुभयो पृष्ठभूमिमा धेरै कारणहरू, किनकि यो चाहिँ राज्यका तिनवटै अङ्गहरूले आफ्नो कार्यभार सही ढङ्गले निरूपण गर्न नसक्दा यो परिस्थिति आयो भने लामो व्याख्या तपाईँले ऐतिहासिक सन्दर्भ दृष्टिकोण सहित तपाईँले राख्नुभयो, दृष्टान्तसहित राख्नुभयो। अब यहाँनिर यो त संविधान सभाबाट बनेको संविधान थियो, भलै त्यो बन्ने क्रममा के के भयो तपाईँले पृष्ठभूमिमा भन्नुभयो। दुईवटा चुनाव भयो, यो संविधान सभाको निर्वाचन भइसके, संविधान बनिसके पछाडि भनौँ न, दुवै संसदको चाहिँ एकदमै दुर्भाग्यपूर्ण अवसानको स्थितिमा रह्यो। अघिल्लोचोटि पनि विघटन भयो, पछि परमादेशबाट सरकार बनाउनु पर्यो। अब अहिले त यस्तो स्थिति आयो कि संविधानको कुन धाराको कहाँनिर भेटिन्छ सुशीला कार्की सरकारको वैधता भन्ने मेरो प्रश्न। जबकि हाम्रो संविधानले त स्पष्ट संसद विघटन त गर्नै नपाइने व्यवस्था गरेको छ, वैध सरकारले पनि गर्न पाउँदैन।
एकदम
यो त अनिर्वाचित मान्छे प्रधानमन्त्री बनेर उहाँको सिफारिसमा संसद विघटन भएको छ।
यसको वैधता कहाँनिर भेटिन्छ? हाम्रो संविधानको पानामा कहाँ छ यो?
अब एकदम राइट प्रश्न गर्नुभयो। संविधानको धारा 76 1 2 3 तिनवटा अवस्था सरकार बन्ने, एउटा पूर्ण बहुमतवाला एकमा छ, दुईमा दुई वा दुईभन्दा बढी दल, तिनमा चाहिँ अल्पमतको सरकार, पाँचमा चाहिँ शेरबहादुरजी जुन पछिल्लो पटक विघटन हुँदा बन्नुभयो त्यो स्थिति भयो।
हो हो
हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरो के स्पष्ट हुनुपर्छ भने नि, यो आन्दोलन विद्रोह युद्ध भन्ने कुरो संविधान हेरेर हुँदैन। हेर्नुहोस्, त्यो संविधानको धारामा त्यो पाइँदैन। हेर्नुहोस्, तपाईँले 47 सालको संविधानभित्र संविधान सभाले संविधान बनाउने भन्ने कुरो पाइन्न। हेर्नुहोस्, त्यो बेलामा हामी संविधान सभाले संविधान बनाउने कुरो गर्थ्यौँ, किनभने अब यो व्यवस्था असफल भयो, अब यसलाई चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले मानव अधिकारको घोषणापत्र 1948 हेर्नुभयो भने उसको प्रस्तावनामा के छ भने यदि शान्तिपूर्ण रूपले परिवर्तन गर्ने सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेखाएको छ। त्यो विद्रोह हतियारसहितको पनि हुनसक्छ, हतियार बन्द पनि हुनसक्छ, के अरे हतियारविहीन पनि हुनसक्छ। हेर्नुहोस्, त्यसैले एउटा कुरो के हुन्छ भने शान्तिपूर्ण रूपले परिवर्तन गर्ने सम्भावना भयो कि भएन, त्यो नभइसकेपछि संविधानले काम गर्दैन। हेर्नुहोस्, संविधान त के हो भन्दाखेरि शान्तिपूर्ण रूपले परिस्थिति परिवर्तन गर्न सकिने अवस्था हुन्जेल त्यो संविधान थियो। तर जब त्यो सम्भव भन्न, अब सम्भव कसरी भएन? हेर्नुहोस्, तपाईँलाई यही कुरो भन्छु। अब काङ्ग्रेस सबभन्दा ठुलो कति 88 89 कति सिट, एमाले दोस्रो दल उसको पनि 81 82 कति छ अघि।
78 सिट।
तपाईँ मैले अघि एउटा कुरो भनेको छु, तपाईँले याद गर्नुभएको भएन। संसदीय व्यवस्थाको विशेषता हुन्छ, उसको नियम हुन्छ, विधि हुन्छ, त्यो अनुसार सरकार चलाउनु पर्ने हुन्छ। त्यो विधि र नियमभन्दा बाहिर गएर सरकार चलाउने, सरकार बनाउने भनेको त्यो संविधान कोलाप्स हुने हो। हेर्नुहोस्, अब भयो कि दुईटा दलले सरकार बनायो, अरू दल सबै मिल्दा पनि के हुन्छ, सरकार बन्छ? बन्दैन। हेर्नुहोस्, त्यो जब दुईटा दलको सरकार बन्यो, त्यो दुईटा दलको सरकार बन्ने भनेकै 72 सालको संविधानको विपरीत कुरो हो। हेर्नुहोस्,
प्रमुख दुई दल मिलेर सरकार बनाउनु भनेको त्यो थियो,
कहीँ पनि बन्दैन संसदीय व्यवस्थामा आएर, किनभने नि अर्को दल त बस्नै पर्छ, ऊ त अपोजिसन हो नि, उसले त हेर्नै पर्छ। तपाईँ संसदीय व्यवस्थामा के हुन्छ भने सरकारलाई मोनिटरिङ गर्ने, सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्ने कसले गर्नुपर्छ? संसदले गर्नुपर्छ। हो, कहिलेकाहीँ के हुन्छ भने सरकार जसले बनाउँछ उसैको बहुमत त हुन्छ, तर संसदीय व्यवस्था भए ठाउँमा त्यहाँ के हुन्छ भने सरकारले गरेका कुराहरूको पनि विरोध गर्छ सांसदहरूले, यदि गलत कुरो गर्यो भने। त्यही भएर त्यो व्यवस्था टिकिरहेको छ। इभन इङ्ल्यान्ड हेर्नुहोस् न, त्यही दलको बहुमत प्राप्त गरेर आउँछ, त्यहाँ त दलको नेताहरू फेरिन्छन्, सरकार फेरिन्छ। हेर्नुहोस्,
जहाँ लिखित संविधान समेत छैन, त्यो त एउटा नजिरका आधारमा, अभ्यास परम्पराको आधारमा, नैतिकताका आधारमा, उत्तरदायित्वका आधारमा, प्रथा परम्पराका आधारमा टिकेका छ नि त।
ओह, एउटा कस्टम हो, प्रथा, परम्परा, संवैधानिक नैतिकता हो।
सबभन्दा ठुलो कुरा नैतिकता छ। सामान्य प्रश्न उठेपछि मान्छे राजीनामा दिन्छन्, जवाफदेही बन्छन्,
त्यसैले राजीनामा गर्छन् हेर्नु। अनि त्यसपछि के हुन्छ, ए उसले राजीनामा दियो, अर्को मान्छे आएको हुन्छ, अनि अर्को मान्छेले मतलब उसले छुट्टै भिजनले चाहिँ पार्टी चलाउँछ, सिस्टममाथि प्रश्न उठ्दैन। हेर्नुहोस्, अब हाम्रोमा त के भयो, जो मान्छे असफल भएको छ, अब ओलीजी हेर्नुहोस् असफल भयो मान्छे, उहाँले चाहिँ पहिल्यै संविधान सभाको बिचमा उहाँले जसरी काम गर्नुभएको थियो उहाँ त असफल भयो भने निरङ्कुश मान्छे हो उहाँ, हो। उहाँले चाहिँ जसरी पार्टी चलाउनु भयो, जसरी सरकार चलाउनु भयो, असफल भइसकेका मान्छे अब पाउनु हो, सुन्नुहोस् न, त्यही भन्दैछु, ठिक छ, सुन्नुहोस् न, त्यही त म भन्दैछु।
त्यो एउटा सन्दर्भ हो। सर, मेरो प्रश्न, संविधानको धारा 76 1 2 3 5 बाहेक त सरकार बन्ने आधारै छैन हामीसँग। सुशीला कार्की प्रधानमन्त्री कसरी बन्नुभयो?
अब त्यसैले अब के हुनु पर्थ्यो भने उहाँले त दुई दुईचोटि संसद पनि विघटन गर्नुभयो। अब तर सरकार त फेरि गणितीय कुरो त के हुन्छ, संविधानमा लेखेको के छ भन्दाखेरि जसलाई बहुमतले समर्थन गर्छ, दुई वा दुईभन्दा बढी दलको भयो भने त उसैले सरकार बनाउने हो। हेर्नुहोस्, उहाँले सरकार बनाउनु भयो, सरकार बनाइसकेपछि के भयो भने पछि चाहिँ माओवादी लगायतले त फिर्ता लियो नि, त्यो समर्थन फिर्ता लिइसकेपछि उहाँ अल्पमतमा पर्नुभयो होइन। दुई वा दुईभन्दा बढी दलको सरकार बनाएको थियो पहिला, अनि त्यो भइसकेपछि फेरि अर्को सरकार बन्ने स्थिति भएन। 76 3 को सरकार उहाँको बनाएको थियो। 76 3 को सरकार बनिसकेपछि वास्तवमा उहाँले सुरुदेखि मैले संविधान मिच्ने काम गरेको छ भने त्यहाँ पनि उहाँले मिच्नुभयो, उहाँले राजीनामा दिनु पर्थ्यो, उहाँले राजीनामा दिनु भएन। सरकार के संसद विघटन गरेको थियो, विघटन गरिसकेपछि पुनर्स्थापित आरती गरिसकेपछि त्यो स्थिति भयो। अनि उहाँले राजीनामा नदिइसकेपछि उहाँले के गर्नुभयो भने 76 5 को सरकार बनाउनलाई सिफारिस गर्नुभयो। सिफारिस गरिसकेपछि के भयो भने अब त्यो 76 5 भनेको के हो? अनि शेरबहादुर देउवालाई कति 147 48 जनाले समर्थन गरेर राष्ट्रपतिमा पुगेको बेलामा ओली दौडेर के गर्नुभयो, जसले विश्वासको मत लिन नसकेर 76को 5 बमोजिम सरकार बनाउने सिफारिस गरिसकेका मान्छेले मसँग 153 जनाको चाहिँ समर्थन छ भनेर उहाँले जुन जुन हस्ताक्षर भएको कुरोलाई प्रयोग गरेर उहाँ जानुभयो। वास्तवमा राष्ट्रपति हेर्नुहोस्, अब यहाँ राष्ट्रपतिको पनि भूमिका छ हेर्नुहोस्। उहाँले के गर्नुभयो, उहाँले त संविधानलाई पालन गर्नुपर्छ नि, संरक्षक र पालक हो नि उहाँ, होइन? उहाँले के गर्नुभयो, दुइटैको कुरोलाई मान्नु भएन। अनि देवाजीको अदालतमा मुद्दा पर्यो। हेर्नुहोस्, त्यो मुद्दामा कोर्टले के बोलेको छ भने ओलीजीलाई संवैधानिक नैतिकता विहीन भनेर बोलेको छ। के भनेको छ भने 76-3 बमोजिमको सरकार बनेर प्राइम मिनिस्टर भइसकेपछि आफूले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर 76-5 बमोजिमको सरकारको बनाउनलाई सिफारिस गरिसकेपछि फेरि पछि मसँग बहुमत छ, बहुमत भएबाट 76-3 बमोजिमकै सरकार बन्ने बेलामा उहाँले पुष्टि गर्नु पर्थ्यो नि। त्यसैले संवैधानिक नैतिकता भने के हो भने जो जो प्राइम मिनिस्टर जसले विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर सिफारिस गरेको छ, त्यही मान्छेले फेरि मेरो समर्थन, मलाई चाहिँ बहुमत सांसदको चाहिँ समर्थन छ भनेर जान मिल्छ? संवैधानिक नैतिकता हिसाबले यो नैतिकताविहीन कुरो हो भनेर लामो व्याख्या गरेको छ। हेर्नुहोस्, त्यो भएपछि शेरबहादुरजी प्राइम मिनिस्टर बन्नुभयो। हेर्नुहोस्, त्यो पछिल्लो त्यसैले अब तपाईँले भनेको कुरो म आएँ, मैले यो सबै भने किन भन्दाखेरि सिस्टममा संसदीय व्यवस्थाको नमअनुसार सरकार नचल्या प्रमाणहरू यी सबै त जनताले हेरिरहेछ नि।
त्यो सन्दर्भ छ। सो ठ्याक्कै अहिले क्या सर, अहिले ठ्याक्कै हजुर हो
यता सुशासनको हिसाबले, विकास निर्माणको हिसाबले, स्वास्थ्यमा चाहिँ जनताको पहुँच हुनुपर्ने हिसाबले, शिक्षामा जनताको पहुँच हुनुपर्ने, विकास निर्माणमा जनताको पहुँच हुनुपर्ने, मुलुकमा चाहिँ रोजगारको सिर्जना गरेर चाहिँ अहिले तपाईँले चाहिँ 72 सालको संविधान हेर्नुभयो भने यति धेरै फन्डामेन्टल राइट छन् हेर्नुहोस्, खाद्य अधिकारदेखि लिएर के के छ के के छ त्यहाँ हेर्नुहोस्, त्यस्तो धेरै अधिकार भएको संविधान बनाउने सरकारको स्थिति त्यस्तो हुने। त्यो भइसकेपछि के हो भन्दाखेरि अब ओलीजी संविधानको धारा 76को 2 बमोजिमको सरकार दुई वा दुईभन्दा बढी दलले समर्थन गरे होइन, आन्दोलन भयो, सामाजिक सञ्जाल बन्द भयो, यावत कुरा थपिँदै थपिँदै एउटा मात्रै कुरो थिएन होइन, सबै कुरो यो फेरि जनताले बुझ्दैनन् भन्ने नेताहरूलाई लाग्छ जहिले पनि होइन, त्यस्तो होइन।
हो
हेर्नु, जनताले धेरै धैर्य धारण गरे हुन्छ, लास्टमा मात्रै हो उनीहरूले आफ्नो अधिकार प्रयोग गर्ने। हेर्नु, उनीहरू दुईवटा प्रकारले गर्छन्, एउटा मत दिएर गलत मत दिएका कारणले चाहिँ जनताले चाहिँ ठिक निर्णय गर्न सकेनन्, कम्पोजिसन त्यस्तो भयो।
पोखिने भनेको अन्तिममा विद्रोहको रूपमा पोखिन्छ।
हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने युरोपियन युनियनका केही विश्लेषकहरूले के भनेका छन्, नेपालका जनताहरू यति मूर्ख छन्, भ्रष्टाचार गर्नेलाई पनि भोट हालेका छन् होइन, राष्ट्रियताको हिसाबले कमजोर मान्छेलाई पनि भोट गरेका छन्, अनैतिक मान्छेलाई भोट गरेका छन्, अनि कहाँ परिवर्तन हुन्छ त्यो देशमा भनेर भनेका छन्। हेर्नुहोस्, अब मतको हिसाबले जनताले चाहिँ आफूलाई परिवर्तन गरेन होइन, त्यो बेलामा त गर्नु पर्थ्यो नि, को सफल हो को असफल हो हेरेर गर्नु पर्थ्यो, गरेन।
जस अहिलेको हाम्रो अवस्था 76-2 को सरकार थियो, दुईटा प्रमुख दलहरू मिलेर बनेको शक्तिशाली सरकार कायम रहेको अवस्थामा विद्रोह भयो देशमा।
अब मिलेर बनाएको थियो। अब हेर्नुहोस्, यो नै मैले के भने, यो नै मैले के भने संविधान विपरीतको सरकार थियो त्यो। हेर्नुहोस्, किन विपरीतको सरकार थियो? अब दुईटा दल मिलिसकेपछि त्यो सरकार, त्यो संसदले जे गर्यो त्यो कुरोलाई त संविधान बमोजिम त मान्नु पऱ्यो होइन, संविधानको स्पिरिट बमोजिमको सरकार त थिएन, मान्नु पऱ्यो। त्यसले के गर्यो फेरि? हेर्नु, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, होइन होइन, संविधान विपरीत पनि हो।
संविधान विपरीत भन्दा पनि संसदीय व्यवस्थाको मर्म विपरीत भन्नु पर्ला।
यो कस्तो हुन्छ भने नि, कतिपय कुरो संविधानमा लेखिएको हुन्छ, कतिपय कुरो इम्प्लाइड हुन्छ। हेर्नुहोस्, तपाईँ भन्नुहोस् न, अब मान्छेलाई सबै अधिकार चाहिन्छ भन्दाखेरि उसलाई अब खाना बस्न लाउन दिनुपर्छ भन्ने कुरो कहीँ लेखिएको छैन भनेर दिनु पर्दैन भन्ने अर्थ हुन्छ र? बाबाआमाले जन्माएपछि त त्यो त दायित्व त पुरा गर्नुपर्ने हुन्छ नि, होइन र? त्यसैले कतिपय कुरो इम्प्लाइड हुन्छ। हेर्नुहोस्, अब मैले भन्नु
खैर ठिक छ, अब यो परिस्थिति कसरी आयो भन्नेमा जाउँ न सर। हजुर
अब त्यो भइसकेपछि अब 24 गते हेर्नुहोस्, अहिले 23 24 गतेको दुईवटा कुरो गरौँला।
हो
24 गते 2 बजे खड्गबलीजीले राजीनामा दिनुभयो। उहाँले के भनेर राजीनामा दिनुभयो भने, हुन त अहिले अब उहाँले उहाँको बोलीको त के ठेगान फेरिराख्नुहुन्छ है, त्यो बेलामा ज्यानको माया लागेर भाग्नुभयो छोडेर। 2 बजे राजीनामा दिएपछि त्यहाँ के लेखिया छ भने नि, उहाँको राजीनामा स्वीकृत गर्ने बेलामा अब तपाईँ काम चलाउ सरकारको रूपमा काम गर्नुहोला, सरकार बिन कहिले पनि हुन्न। हेर्नुहोस्, मुलुक राजा छ भने राजा बिन पनि हुन्न, राजा छोराले क्रिया गर्दैन। हेर्नुहोस्, हाम्रो देशमा पनि त्यो भएको छ। हेर्नुहोस्, किन त्यो गर्दैन भने नि, त्यो मतलब त्यो सरकारको प्रमुख कहिले पनि खाली हुन्न भन्ने मान्यता राखेर त्यो भए हुनाले उहाँलाई काम चलाउको रूपमा काम गर्न भनेर भन्यो। संविधानले जम्मै अधिकार उहाँलाई दिएको छ। हेर्नुहोस्, अब आन्दोलन भयो, उहाँले राजीनामा दिनु ठिक छ हो। अब संविधान, अब उहाँले के गर्नु पर्थ्यो भने नि, उहाँले राजीनामा दिइसकेपछि अर्को सरकार बनाउनलाई त सिफारिस गर्नुभयो, तर कसको सरकार कसरी बन्ने? आन्दोलन भएको छ, जम्मै भागेको छ, सरकार प्रधानमन्त्री पनि भागेको छ, होइन ठिक छ, होइन उहाँले भन्नुभएको कुरो पख्नुहोस्
प्रधानमन्त्री नै सेनाको नियन्त्रणमा हुनुहुँदो रहेछ। अस्ति केपी ओलीले भन्नुभयो नि त, सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिनुभन्दा अगाडि त मेरो मोबाइलै सिज गरिएको थियो, उहाँलाई त सम्पर्कविहीन बनाएको रहेछ नि त त्यो बेलामा।
पख्नु, अब त्यसलाई अलिक पछि छलफल गरौँ, पख्नुहोस् पख्नुहोस् न, त्यसलाई अलिक पछि कुरो गरौँला, पख्नुहोस् है। अब म संवैधानिक कुरो गर्छु के।
हजुर,
संविधान बमोजिम त उहाँले राजीनामा दिनुपर्ने जरुरी थिएन नि, थियो र? बहाल भएको संविधानको दुई तिहाईको नजिकको समर्थन, त्यही पनि उहाँले संविधान विपरीत काम गरेको थियो। एउटा दलले फिर्ता ल्याएको थियो, उहाँले विश्वासको मत दिनुपर्ने जरुरी थियो, हेर्नुहोस् दिनु भएन नि। 23 गते क्याबिनेटको मिटिङ बस्यो, जेनजी विद्रोह जुन भएको थियो होइन, त्यो 19 जना मान्छे त स्पट डेथ भइसकेको थियो। त्यो बेलामा बेलुकीको चाहिँ तपाईँले चाहिँ क्याबिनेटको निर्णय हेर्नुहोस्, त्यो बेलामा चाहिँ सरकारको प्रवक्ताले के बोल्नु भएको थियो? त्यत्रो हेर्नु विद्यार्थीहरू के थियो, ड्रेसमा गएका विद्यार्थीहरूलाई हेर्नुहोस् होइन, टाउको टाउकोमा गोली हानेको छ हेर्नुहोस्। अब 24 गते अर्कै स्थिति आयो हेर्नुहोस्, 2 बजे त उहाँले राजीनामा दिनुभयो, हेलिकप्टर चढेर उहाँ भाग्नुभएकै हो हेर्नुहोस्। अब त्यो भागिसकेपछि एकछिन मान्नुहोस्, अब तपाईँले प्रश्न गर्नुभयो सेनाले मलाई नियन्त्रण गर्यो, सेनाले नियन्त्रण गर्यो कि गरेन त्यो पनि आफ्नो ठाउँमा छ हेर्नुहोस्, मोबाइलै अफ गरेर राखेको थियो त्यो पनि आफ्नो ठाउँमा छ हेर्नुहोस्। तर त्यस्तो भनेर चाहिँ जसले अधिकार पाएको छ त्यो भनेर सुख पाइन्छ पाइन्न। आज तपाईँको अब यो च्यानल छ, यसको हेड तपाईँ हुनुहुन्छ, तपाईँले भन्नु होला मलाई बाहिरबाट कोही आएर चाबी लगाइदियो, मैले त्यसैले के गर्न सकिनँ, ढोका फोड्नु पर्दैन तपाईँले, त्यो तपाईँको अधिकार होइन र? के के गर्नुपर्छ तपाईँले जम्मै गर्नु। यो मिडिया चलाउनलाई तपाईँले गर्नुपर्ने कुरो, बाहिरको मान्छे आएर मलाई यस्तो गर्थ्यो त्यसैले म बन्द गरेँ, मैले मिडिया नचलाइकन बसेँ भनेर भन्नु पाइन्छ पाइन्न?
त्यो भए पनि मेरो जिम्मेवारीभित्र परेन, मैले त्यसको जवाबदेहिता या जो मैले लिन पर्यो।
हो त्यही त होइन, त्यो सबै कुरो त तपाईँले गर्नु, तपाईँले के गर्नुपर्छ हेर्नुहोस्, तपाईँले हेर्नुहोस् त्यो निरङ्कुश भन्ने राजाहरूको जतिको सोच समझ बुद्धि पनि रहेन सायद।
के गर्नु पर्थ्यो केपी ओलीले त्यो बेलामा?
हेर्नुहोस् 62-63 सालमा राजा ज्ञानेन्द्रले के गरे? जब आन्दोलन भइसकेपछि घोषणा गर्नुभयो उहाँले, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, हाँसी खुसी दरबार छोडेर जानुभयो होइन। तपाईँको 62 सालको जेठ 4 गतिको घोषणा हेर्नुहोस् त होइन, 11 गतिको घोषणा हेर्नुहोस् त, त्यो सबै काम कसले गर्नु? त्यो काम चलाऊ सरकारले, राष्ट्रपति सेरेमोनियल भने सेना र पुलिस भने दोस्रो कुरो हो हेर्नुहोस्, उनीहरूको रोलको कुरो पनि यहाँ सुन्नुहोस्,
अनि तिनवटा पक्षको बैठक भएर रहेछ, कामचलाउ प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश अशोकराज सिग्देल र प्रधान राष्ट्रपति रामचन्द्र पौडेलका बिचमा बैठक बसेर उहाँले सिफारिस गर्नुभएको रहेछ, वर्तमान असहज परिस्थितिबाट निकास ल्याउनको लागि संविधान सम्मत उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्दछु भनेर केपी ओलीले सिफारिस गरेर बनेको रहेछ नि सरकार।
पाउनुहोस् पाउनु पाउनु त्यो पाउनु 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 त्यो अहिले पक्नुहोस् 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 होइन पक्नुहोस् पक्नुहोस्, तपाईँलाई पक्नुहोस् पक्नुहोस्। अहिले सेना र राष्ट्रपतिको कुरो अहिले गरौँला। सबभन्दा पहिला त काम चलाउ सरकारको प्रधानमन्त्रीको खड्ग ओली थिए।
केपी ओली त्यो बेलामा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो,
अब 24 गते 2 बजे राजीनामा दिइसकेपछि पनि प्रधानमन्त्रीको केपी ओली।
केपी ओली।
सुशीलाजी प्राइम मिनिस्टर नहुन्जेल, प्रधानमन्त्री नहुन्जेल प्रधानमन्त्रीको केपी ओली। केपी ओलीले गर्नुपर्थ्यो के? हेर्नुहोस्, उहाँसँग धेरै अप्सन थियो। प्रतिनिधि सभाको बैठक डाक्न सक्नुहुन्थ्यो उहाँले, त्यो अधिकार कसलाई थियो? उहाँलाई नै थियो। हो, राष्ट्रपतिलाई रिले गर्ने, के गर्ने भनेर, शान्ति सुरक्षा कायम गर्ने सबै जिम्मा कसको थियो? सरकार प्रमुख जो हो त्यसैको होला नि, कि अर्कैको हुन्छ?
अनि त्यो त व्यवहारिक रूपमा कति सम्भव थियो, जबकि विद्रोहीले माग नै संसद विघटनको राखिराखेको छ त्यो बेलामा।
पाउनु न, पाउनु होइन, व्यवहारिकको पाउनु पख्नुहोस् न, त्यो त संसद विघटन त पछिको कुरो छोडिदिनुहोस् न। अहिले संसद विघटन त 24 गते भए होइन नि। तपाईँ मैले भन्नु खोजेको हो संविधानले, अहिले तपाईँले संविधानको जो कुरो गर्नुभएको छ नि, सुशीलाजीको कहाँ कुन धारा टेकेर संविधान बन्यो भन्नुभएको छ नि, कुन धारा टेकेर खड्ग ओलीजीले काम गर्नु भएन त?
ओहो
राजीनामा दिएपछि उहाँको दायित्व पुरा भयो, सबै सिद्धियो। अब हेर्नुहोस्, अब म तपाईँको प्रश्नमा जान्छु। 24 गते उहाँले राजीनामा दिएर ज्यानको सुरक्षाको लागि उहाँ भाग्नु भएपछि सरकार विहीन भयो। हेर्नुहोस्, दायित्व सबै उहाँको थियो। हेर्नुहोस्, संसद बोलाउने कि राष्ट्रपतिलाई केही सिफारिस गर्ने अथवा अरू कुरो गर्ने, दलहरूसँग संवाद गर्ने, जेनजी विद्रोहीसँग संवाद गर्ने, राजा ज्ञानेन्द्रले त्यही गरे होइन? राजा ज्ञानेन्द्रले के गरे 62-63 सालको आन्दोलनको बेलामा? त्यति कुरो त हुनु पऱ्यो नि। अब उहाँले के गर्नुभयो? हेलिकप्टर चढेर भाग्नुभयो। हेर्नुहोस्, अब कहाँ गएर बस्नुभयो, उहाँको मोबाइल अफ थियो कि अन थियो, त्यो दोस्रो कुरो। हेर्नुहोस्, कसैले अन गरिदियो अफ गरिदियो भन्छ, त्यहाँ त उहाँले त आफ्नो अधिकारको कुरो त संविधानले मलाई यो अधिकार दिएको छ भनेर उहाँ लड्न सक्नुपर्ने होइन।
अब उहाँले चाहिँ संविधानले सुम्पेको दायित्व सबै छोड्नुभयो, शून्य भयो। हेर्नु स्थिति शून्य भयो नि त, सरकारै छैन। अब हेर्नुहोस्, अब सेना र चाहिँ राष्ट्रपतिको कुरो गर्छ। हेर्नु राष्ट्रपतिलाई कति प्रब्लम भयो हेर्नु, राष्ट्रपति भयो भने पनि त चलिरहेको छ नि, राष्ट्रपतिको बारेमा पनि त्यो माथि प्रश्न आएछ, राष्ट्रपतिलाई पनि राजीनामाको प्रेसर थियो
त्यो बेलामा त राष्ट्रपतिलाई पनि राजीनामा दिनु पर्यो भन्ने प्रेसर आयो भन्ने कुरा आयो।
हो। तर अब राष्ट्रपतिज्यूले के भन्नुभयो भन्ने बाहिर आएछ भने बरु मलाई मार, म मर्न तयार छु, म राजीनामा दिन्न, मलाई जेन्जीले मारेको भन। रामचन्द्रजीले त्यति भन्नुभयो भने त्यो कुरो प्राइम मिनिस्टरले भन्नु पर्थ्यो कि पर्दैन थियो? ल सेनाले राजीनामा दियो भन्नु भने बरु मलाई मार, म राजीनामा दिन्न, म अहिलेको अवस्था जो क्रिएट भएको छ यसमा म ट्याकल गर्छु। हो ल हेलिकप्टर चढेर उहाँ जानुभयो, बसेको ठाउँमा त्यो कुरो भन्नु परेन। म जेन्जीसँग पनि छलफल गर्छु, प्रतिसभा राजनीतिक दलसँग पनि छलफल गर्छु, राष्ट्रपतिलाई पनि मैले सम्प्रेषण गर्छु सबै कुरो, अथवा म प्रतिसभाको बैठक बोलाउँछु। जेन्जीका मागहरू ठिक छन्, उहाँले त जेन्जीको मागै ठिक छैन भनेर भन्नुभएको छ, हेर्नुहोस् होइन, एड्रेस गर्नु त कुरै भएन, अहिले त ठिक छैन भन्नुभएको छ। त्यो बेलामा झन् के थियो, 23 गतेको उहाँको स्टेटमेन्टले देखाउँछ, 24 गते 2 बजेसम्म भाग्नुभन्दा अगाडिसम्मको उहाँको स्थिति देखिन्छ हेर्नुहोस्। त्यसैले हेर्नु एउटा कुरो के हुन्छ भने नि, संविधान अब तपाईँलाई मैले एउटा उदाहरणको लागि, कोही मान्छे बिरामी भयो, हस्पिटल लगियो, हस्पिटल लगिसकेपछि डक्टरले के भन्यो भने अब तपाईँले खाना त मुखले खुवाउनु पर्ने हो, मुखले खाना खुवाउन नसकिने भयो, यसलाई तपाईँले अब आर्टिफिसियल अब घाँटीबाट खाना खुवाउनु पर्ने भयो। तपाईँ के भन्नुहुन्छ? तपाईँ मुखैले खाना खुवाउनुहोस् मरे मर्छ भन्नुहुन्छ कि घाँटीले खाना खुवाएर भए पनि बचाउनुहोस् भनेर भन्नुहुन्छ?
त्यो बेलामा त घाँटीले भए पनि खुवाउनु पर्यो, खुवाइन्छ, बचाइन्छ।
हो, त्यही हो। अहिले हेर्नुहोस्, अब हेर्नुहोस्, नेचुरल्ली मान्छेलाई कहाँबाट खाना खुवाउनु पर्छ?
अहिले हाम्रो स्थिति त्यही भयो संविधानको हो
सामान्य अवस्थामा मुखबाट होइन त।
मुखबाट।
अब विशेष अवस्था आयो, मुखबाट खुवाउन नसकिने भयो, कहाँबाट खुवाइन्छ? घाँटीबाट। घाँटीबाट पनि खाना खुवाइन्छ र? विशेष परिस्थिति भनेको यही हो। हेर्नुहोस्, अब ओलीजीले राजीनामा दिनुभयो, हो संविधानले काम गरे हुन्थ्यो भनेपछि उहाँले नै सबै कुरो गर्नुपर्ने हुन्थ्यो। लास्टमा ज्ञानेन्द्रले चाहिँ जसरी जनताको नासो जनतालाई सुम्पे भनेर भनेको थियो, जेन्जीको विद्रोह यस्तो रहेछ, यसले स्थापित गरेको कुरो यो हो भनेर छलफल गरेर सारा कुरो गरेर देशवासीको नाममा होइन एउटा ऊ उहाँले चाहिँ राष्ट्रको नाममा सन्देश दिएर यसो गर्नु पर्यो भनेर होइन सबैसँग छलफल गरेर निकास निकाल्नु पर्ने उहाँले नगरिसकेपछि अब सेना र राष्ट्रपतिको कस्तो भयो? राष्ट्रपतिलाई कति प्रब्लम भयो हेर्नुहोस्। 2 गते 2 बजे उहाँ राजीनामा दिएर जानुभयो, उहाँकै जल्या छ। अब सेनाले भनेको कुरो पनि ठिक हो कि बेठिक हो उहाँलाई मान्न पनि गाह्रो हुने। फेरि राष्ट्रपति भनेर सेरेमोनियल हेर्नुहोस् होइन, सरकारले सिफारिस गरे बाहेक उहाँले गर्न सक्ने ठाउँ संविधानमा छैन। सेना हेर्नुहोस् त, सेनाले चाहिँ अब के गर्ने होला? यहाँ सवाल के उठ्छ भने सेनाले नै यसरी राजीनामा दियो भन्यो, के भन्यो के भन्यो भनेको छ, त्यो पनि भन्यो कि भनेन छुट्टै कुरो हो। हेर्नुहोस्, सेनाले भनेर राजीनामा दिने हो र? राजीनामा दिए भए नदिए भए के हुन्थ्यो? ल ठिक छ, उहाँले भाग्नुपर्ने त स्थिति भयो, एकातिर छँदैछ, राजीनामा नदिकन भाग्न पनि त सकिन्थ्यो। सेनाले लगेन भने अरू माध्यम पनि त अप्नाउन सकिन्थ्यो नि। त्यहीँ अरू मान्छे थिएनन्, विष्णु पौडेल लगायतका मान्छेहरू त्यहीँ थिए। त्यसैले हेर्नुहोस्, अब अहिले संविधानको कुरो गर्ने, त्यो क्राइसिस भएको बेलामा संविधान कहाँ थियो? कहाँ थियो संविधान? त्यसैले हेर्नु, यो घाँटीबाट खाना खुवाइया हो। हेर्नु अब तपाईँ होइन होइन त्योभन्दा ल एकछिन भन्नु, मैले तपाईँलाई पनि मैले प्रश्न गरेँ, विकल्प के थियो त ल भन्नुहोस् मलाई।
भनेको त्यो बेलाको लागि त्यो नै एउटा उपयुक्त विकल्प मध्ये एक थियो होइन, जसरी प्रधानमन्त्री बनाइयो। र मेरो प्रश्न चाहिँ यदि त्यो विकल्प सुन्नु न, त्यहाँ बुझियो धारा 61 बमोजिम भनेर बनाइयो, त्यहाँ छैन।
मैले तपाईँलाई पक्नु न, तपाईँ पनि एउटा बुद्धिजीवी हुनुहुन्छ, होइन पक्नुहोस् न, मलाई अब पक्नुहोस्, अब
तर अहिले आएर सुन्नु न सर, मेरो प्रश्न ल त्यसरी बनाइयो, शपथ त उहाँले संविधान बमोजिम खानुभयो, एकदमै संविधानप्रति असाधारण प्रतिबद्धता देखिन्छ सुशीला कार्कीको कुरो गरेको। अनि पहिला उहाँले नै व्यक्ति उहाँ नै हुनुपर्थ्यो त भन्ने सन्दर्भमा चाहिँ पहिला जब यसै गरी खिलराज रेग्मीलाई प्रधान न्यायाधीश बाल रहँदै प्रधानमन्त्री बनाएको बेलामा अहिले बनाएको पनि गलत छ, भविष्यमा पनि कहिले नबनाउनु भनेर फरक मतसहित राखेर उहाँले नै फैसला गर्नुभएको रहेछ।
ठिक हो, ठिक ठिक हो, ठिक हो,
संविधानको धारा 132 को 2 ले त तोकेरै प्रधान न्यायाधीश या न्यायाधीश भए मान्छे यस्ता नियुक्तिको लागि अयोग्य भनेर ठोकेकै छ।
ठिक हो,
अनि आफ्ना लागि चाहिँ सबै कुरा उपयुक्त हुने सुशीला कार्कीभन्दा बाहेकको मान्छे पनि त बन्न सक्थ्यो होला नि त, कतितिर चाहिँ चिथोर्ने हो संविधानलाई भन्ने प्रश्न क्या।
हो, यही हो। यस्तो छ के हेर्नु आचार्यजी, एउटा कुरो कस्तो हुन्छ भने त्यही भएर आफू पदमा भए बेलामा बोल्ने बेलामा बहुत विचार गर्न जरुरी पनि छ हेर्नुहोस्, बुझ्नुभयो?
त्यसैले त्यो बढी कुरोहरू त्यो फैसलामा नलेखाएर यो प्रश्न उठ्दैन थियो एउटा। दोस्रो कुरो अब तपाईँलाई म भन्छु हेर्नुहोस्, सुशीलाजी किन बन्नुभयो भन्ने कुरो हेर्नुहोस्। तपाईँ एउटा कुरो के भन्छ भने अब ओलीजीले त राजीनामा दिनुभयो, नयाँ सरकार बनाउने कुरो सिफारिस त उहाँले गर्नुभयो।
हो।
अब तपाईँलाई दुईवटा कुरो भन्छु म अहिले। जेनजी विद्रोहले स्थापित गरेका कुरो के हो भने संसद, जुन संसदले सामाजिक सञ्जाल पनि बन्द गर्ने कानुन बनायो, जुन संसदले व्यक्तिको चाहिँ फोन पनि ट्याप गर्न सकिने सरकारलाई अधिकार दिने संसद बनायो, जुन संसदले बनाएको सरकार बेठिक भयो, त्यसले काम गर्न सकेन, त्यसैले यो संसद असफल छ। हेर्नुहोस्, यो संसदले काम गर्न सक्दैन। अब संसदले बनाएको सरकार असफल भएर त राजीनामा दिएर भागेकै छ। त्यो बिचमा जुन शून्यता भइसकेपछि अब हेर्नुहोस् संविधानमा कहाँ छ ठाउँ हेर्नुहोस्। त्यसैले संविधान हेर्न जरुरी छ। संविधानमा कहिलेकाहीँ कस्तो हुन्छ भने संविधानका कुराहरू, संविधानका विषयहरूलाई व्याख्या गर्दा जहिले पनि जनताको पक्षमा व्याख्या गर्नुपर्ने हुन्छ। हेर्नुहोस् तपाईँ हेर्नुहोस्, अमेरिकाको संविधान जम्मा 11 धाराको छ, अदालतको व्याख्याले बाँचिरहेको छ। हेर्नुहोस् अदालतले जहिले पनि, त्यही भएर मैले अघि भने नि अदालत पनि यो परिस्थिति आउनलाई भनेर जुन भनेको छ नि, बेला बेलामा उसले जुन गरेका फैसलाहरू छन् नि त्यो गलत छन् हेर्नुहोस्, जसको कारणले यो अवस्था आएको छ। हेर्नुहोस् त्यहाँ पनि उहाँहरू चाहिँ जुन बेलामा चाहिँ खिलराजीलाई बनाइआएको स्थिति थियो हेर्नुहोस्, त्यो बेलामा हेर्नुहोस् कस्तो भयो भने संविधानले त बाबुरामजीले चुनाव गर्नुपर्ने हुन्थ्यो, मानेन दल। अब तपाईँ नमानिसकेपछि बाबुरामजीले पनि हट गर्नु भएन नि त, ठिकै छ नि त, त्यसो भयो भने सहमति जसको नाममा हुन्छ त्यो गरौँ भनेर भन्यो। त्यो फैसला त्यो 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 खिलराजीको बारेमा उहाँहरूले फैसला गरेर बोल्नुपर्ने कुरो के थियो? यो कारणले गर्दा अहिलेको डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्त, यसले यो ठिक छ भनेर भनिदिए भए यो कुरै आउँदैन थियो। त्यो बेलामा उहाँहरू पनि बढी जान्ने भएर फैसला गर्नुभयो हेर्नुहोस्। अब अहिले तपाईँ भन्नुहोस् सुशीलाजी नै किन जरुरी थियो भने नि म दुई तिनवटा कारणले भन्छु हेर्नुहोस्। संसद असफल भयो, संसदको चुनाव गर्नुपर्ने छ। चुनाव लड्ने मान्छेलाई सरकारमा लान मिल्छ कि मिल्दैन? त्यो मिल्दैन। चुनाव नलड्ने मान्छे चाहिन्छ, नम्बर 1। दोस्रो कुरो विद्रोहीले भनेको कुरो के छ? त्यहाँ त भोटिङ भएको छ जेनजीको बिचमा,
डिस्कर्डमा डिस्कस भएर निकालेको छ नि त कुरा।
डिस्कस भएको छ, 2-3 दिन किन लाग्यो? पक्नुहोस् विद्रोहीले के भनेको छ। तेस्रो कुरो फेरि जो सरकारमा जान्छ, सरकारको नेतृत्व गर्छ, उसलाई अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता प्राप्त हुनुपर्ने स्थिति हुन्छ। नामै थाहा नभएका नचिनेका मान्छेलाई ल्याएर मान्दैन हेर्नुहोस्, दलको मान्छेलाई पनि मान्दैन। उहाँ त प्रधान न्यायाधीश, उहाँलाई चुनाव लड्नु पनि छैन, पार्टी खोल्नु पनि छैन। हेर्नुहोस् अब तपाईँले संविधानको धाराभित्र हेर्नुभयो भने के छ भन्दाखेरि प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश मानव अधिकार आयोगको अध्यक्ष र सदस्य बाहेक अन्त जान पाइँदैन भनेर लेखेकै छ। हेर्नुहोस् लेखा छ। मैले के भन्दैछु भने त्यो विशेष अवस्था आयो। अब के भयो, जो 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 प्राइम मिनिस्टर हुनुहुन्छ केयरटेकर गभर्मेन्ट, उसले हो गर्नुपर्ने सबै कुरो छोडेर जानुभयो। सेनाले त के गर्यो भने सरकारको काम गर्यो त्यो बेलामा, राष्ट्रपतिलाई रिले गर्ने, जेनजीको मान्छेहरूसँग छलफल गर्ने, त्यसपछि दलहरूसँग छलफल गर्ने, त्यही प्राइम मिनिस्टरसँग पनि छलफल गर्ने, सेनाकै सुरक्षामा छु भनेर भन्नुभएको छ। भनेपछि सेनाले त सरकारको काम गर्यो त्यो बेलामा, त्यो 3 दिन। अब तपाईँ मैले अहिले भने नि यो घाँटीबाट खाना खुवाएको कि तपाईँले त्यो घाँटीबाट खाना खुवाएको कुरो ठिक चाहिँ भन्न सक्नु भएन भने नि यो अवस्थालाई तपाईँले सही मूल्याङ्कन नगरे हुन्छ। हेर्नुहोस् मुलुक भाँडमै जाऊ भन्ने हो भने त जे बोले पनि भयो नि, गैर जिम्मेवार हुने भने। अब वैधानिक सरकार संविधान बमोजिम बनेको सरकार भाग्या छ, जुन संसद छ त्यसले काम गर्न नसकेर त्यो विघटन गर्नुपर्ने अवस्था भएको छ। नयाँ चुनाव अहिले भन्नुहोस् न, नयाँ सरकार बनाउने भनेको के को लागि? यही संसद कायम हुने हो भने नयाँ सरकारको चुनाव हुन सक्छ? संविधानले के भन्छ? संसदले सरकार बनाउने भन्छ होइन, फेरि खडवललाई नै सरकार बनाउने, एकदम जोडिन्छ त्यो। असल भए चिजलाई त तपाईँ संविधानमा यस्तो छ भने भरमा, मैले भने नि मुखले भात खुवाउनु पर्थ्यो भन्ने भरमा तपाईँले चाहिँ घाँटीले खुवाउनु पर्ने स्थितिलाई पनि उसले यस्तो एउटै हो भनेर जोड्नुभयो भने के हुन्छ? त्यसैले कुरो के भने अब त्यो कहाँ गयो भने राष्ट्रपति कहाँ गयो। हेर्नुहोस्, राष्ट्रपति संविधानको संरक्षक र पालक, उहाँ सेरेमोनियल हेर्नुहोस्। तर उहाँलाई कस्तो अवस्था आयो भने उहाँलाई सिफारिस गर्ने निकाय नै भाग्यो के। संविधान बमोजिमको निकाय जुन थियो नि, प्राइम मिनिस्टर केपी ओलीजी र उहाँको सरकार सबै सुरक्षाको लागि भाग्नुभयो। हामीले हेलिकप्टर चढाएर देखाएको छौँ सबै। शून्य भइसकेपछि अब गर्नु पर्यो के राष्ट्रपतिले?
राष्ट्रपतिले त गर्नुभयो त, सेना र राष्ट्रपति दलसँग पनि छलफल गरे, सबै दलका मान्छे त्यहाँ गएको छ नि त छलफल गर्नु, होइन? राष्ट्रपतिको उमै छ त। अब चुनावमा जानुपर्ने हुन्छ, चुनाव निष्पक्ष गर्नुपर्ने हुन्छ, दलका मान्छेलाई सरकारमा लान सकिने स्थिति हुँदैन, होइन? इम्प्लाइड रूपमा चाहिँ सबै दलले के स्वीकार्यो, ओलीजीले नै भन्नुहोस् न, त्यो संसद विघटन गर्ने कुरो त उहाँको सिफारिसमा निहित छ यार, इम्प्लाइड छ। किन इम्प्लाइड छ? यदि संविधानको कुरो गर्ने हो भने त त्यो संसद विघटनै हुन्न नि।
त्यही त उहाँले त्यही भनिरहनु भएको छ, संसद विघटनमा मेरो सहमति थिएन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हो भने पनि बरु संसद बोलाएर संसद त्यहाँ चाहिँ संविधान संशोधन गरेर यसरी पनि त गर्न सकिन्थ्यो भन्ने कुरा गर्नुभएको छ नि त।
अब हो त्यही त, त्यसो भए पाउनुहोस्, होइन एकछिन, हो ठिक छ, त्यो गर्नुपर्ने कसले त? संसद बोलाउने अधिकार कसलाई दियो? उहाँलाई नै होइन, उहाँले बोलाए भए हुँदैन थियो। उहाँले कुनै पहल गर्नुभयो भने के समस्या समाधान गरेर, उहाँ त सुरक्षाको लागि भाग्नुभयो, अनि आफू भाग्ने, संविधानले दिएको दायित्व पुरा नगर्ने, अनि अरूले चाहिँ उहाँको चाहिँ उहाँले भने उहाँले गर्नुपर्ने काम अरूले गरिदिनु पर्ने, त्यस्तो हुन्छ? त्यो संसद बोलाउने अधिकार कसलाई छ? संविधान बमोजिम त त्यही सरकारलाई छ, सरकार बाहेक अरूलाई छँदै छैन संसद, कसले बोलाइदिन्छ संसद? त्यसैले हेर्नुहोस्, भन्न त सजिलो छ, हेर्नुहोस् सजिलो छ नि, किनभने अर्काको टाउकोमा जिम्मेवारी थोपर दिएपछि त आफू एकदम मुक्त। तर कुरो त्यस्तो होइन। हेर्नुहोस्, उहाँ भागिसकेपछि जुन रिक्तता भयो, राष्ट्रपतिले सबैसँग गऱ्यो नि त सल्लाह। आखिरमा सुन्नुहोस्, जो अटोमेटिक सुन्नु पाउनुहोस् न एकछिन, सुन्नुहोस् न, तपाईँ नयाँ सरकार किन भने
भनेको त्यहाँ संसद विघटन पनि सँगै जोडेर आउँछ होइन, सरकार नयाँ सरकार गठन र संसद विघटन एकअर्काका परिपूरक बनेर आए त्यो परिस्थितिमा होइन त। त्यो प्रश्न किन भने अब त्यही 84को चुनाव 82मा गर्न मात्र बनाए कि अब यहाँनिर सर
होइन भने होइन। अब हेर्नुहोस्, तपाईँले भनेको कुरो पनि म गर्छु, हेर्नुहोस् के को पाउनुहोस्, तपाईँको कुरो पनि म राख्ला।
अप्ठ्यारो छ नि कुरो।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने, त्यही भएर अघि मैले भने सरकार बिन कहिले पनि हुन्न। त्यो 3 दिन त सरकार बिन भयो, त्यो सरकारको काम कसले गर्यो? राष्ट्रपति र चाहिँ सेनाले गर्यो। सबै दलसँग छलफल गर्ने, विद्रोहीसँग छलफल गर्ने, पुराना दलहरूसँग छलफल गर्ने, सबै काम कसले गर्यो? ओलीजीले गर्नुभयो। दायित्व थियो ओलीजीको, त्यो सेना र राष्ट्रपतिले गर्नुभयो।
अब ठिक छ सर, सर
त्यसैले इन्स्टिट्युसन हेर्नुहोस्, होला सेनामा पनि कोही राजा ल्याउनुपर्छ भन्ने लाइनका होलान्, कोही एमालेका पक्षमा होलान्, कोही काङ्ग्रेसका पक्षमा होलान्, कोही कसको पक्षमा होलान्, होइन? इभन रामचन्द्रजी पनि एउटा पार्टीबाट उम्मेदवार भए मान्छे हो, उहाँको पनि पार्टीगत सोच थियो होला, त्यो त सबै कुरो त हुँदैन त। त्यसैले चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युसनली भन्दा राष्ट्रपति र सेनाको इन्स्टिट्युसनले राम्रो काम गर्यो, जसको कारणले गर्दाखेरि यो सरकार बनिएको छ, यो सरकारले चुनाव घोषणा गरेको छ, संसदले विघटन गरेको छ। त्यो तपाईँ संविधानमा कहिलेकाहीँ के हुन्छ भने प्रस्तावना एउटा हेर्ने, दोस्रो कुरो राष्ट्रपति पालक र संरक्षक हो। हेर्नुहोस्, अब सरकार बिन भएको अवस्थामा राष्ट्रपतिले खेल्ने भूमिका एप्रोप्रिएट करेक्ट भूमिका उहाँले खेल्नु भएको छ, उहाँले म्यान्डेट पनि दिनुभएको छ। हेर्नुहोस्, अर्को चुनाव गरेर फागुन 21 गते तोकिया पनि छ।
अब मेरो प्रश्न सर यहाँनिर, अब चुनाव हुनलाई चान्चुन 4 महिना बाँकी छ, बिस्तारै संवादको सुरुवात त भएको छ।
अब
अब एउटा प्रश्न, जेनजीले जे भनेको छ उनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिराखेका छन्, संविधानमा त त्यो कुरा सम्भव पनि छैन, प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि त्यो कुरा प्रश्न पार्नुभयो, त्यो एउटा संवैधानिक बाध्यताको कुरा पनि छ। त्यो चाहिँ अब घोषणापत्रमा लेखेर जानु अनि गर्ने हो भने नयाँ संसद बनेपछि संविधान संशोधन गर्नु भन्ने आशय त्यहाँनिर प्रकट हुन्छ। एउटा त अब त्यो 84को चुनाव 82मा गर्न मात्रै हो कि अथवा यसको वैधता, यो आन्दोलनको वैधताले एउटा नयाँ जनमतको परीक्षण गर्नको लागि गर्ने कि एउटा कुरा, अथवा चुनाव हुने कि नहुने भन्ने अर्को कुरा, अर्को फेरि संसद पुनर्स्थापनाको पनि कुरा सँगै आइरहेको छ। एमाले निर्णय नै गरिसक्यो, अरू अब काङ्ग्रेसले ठ्याक्कै चुनावमा जाने त भनेको छ, यद्यपि उसले संसद विघटनलाई असंवैधानिक भनेर डिक्लेयर गरेको छ, उसले एक खालले यसको संवैधानिक परीक्षणको एक खालले हेर्नुपर्छ भन्ने आशय कता कता त्यो प्रकट गर्छ, माओवादी चुनावमा गयो। यसले चाहिँ अब परिस्थिति के होला त, चुनाव हुन्छ कि हुँदैन, चुनाव नभए के हुन्छ, संसद पुनर्स्थापना भए के हुन्छ भन्ने बडा एउटा अन्यलको परिस्थिति छ क्या अहिले।
हेर्नुहोस्, यस्तो छ।
के हुन्छ सर, कसरी अगाडि बढ्छ भन्नु न?
अब म पहिलो कुरो त के भन्छु भने नि, मैले अघि तपाईँलाई यो स्थिति आउनलाई अदालत पनि जिम्मेवार छ भनेको छु।
हो
अब अदालतले के गर्छ त्यो हेर्नु त छ। अब अदालतले संसद पुनर्स्थापना गर्ने भनेको प्रतिगामी सोच हो, हेर्नुहोस्, किनभने सबै कुरो जहिले पनि संविधानमा खोजेर पाइँदैन। हेर्नुहोस्, आन्दोलन, युद्ध, विद्रोह संविधान हेरेर भए हुन्न, संविधानकै विरुद्ध हुन्छ। हेर्नुहोस्, अझ जेनजीहरूको त संविधानको विरुद्ध थिएन, तर अहिले भएको राज्य सत्ता त्यो संविधानले स्थापित गरेर राज्य सत्ताको विरुद्ध उसको विद्रोह थियो। हेर्नुहोस्, हो। अब त्यो विद्रोह भइसकेपछि हेर्नुहोस्, अहिले एउटा कुरो के छ भने नि, अब हामीसँग जुन एउटा अवस्था सिर्जना भएको छ, म त के भन्छु भने संविधानभित्र यो संविधानलाई यदि बचाउने हो भने हेर्नुहोस्, यो संविधान गइसक्यो हो, दलहरूले नै संविधान मार्ने काम गरिसक्यो हो। हेर्नुहोस्, बरु जेनजीले चाहिँ संविधानको विरुद्ध संविधानै फाल्नुपर्छ भनेको छैन। संविधानमा केही त्यस्ता ठाउँहरू भयो भने त्यसलाई संशोधन गर्ने भनौँ न। अब तपाईँले जहाँसम्म भन्नुभयो, हेर्नुहोस्, 21 गते फागुन 21 गते संसदको मात्रै चुनाव गरियो भने त्यो जेनजी विद्रोहले जे कुरो भनेको थियो त्यो पुरा हुँदैन। हेर्नुहोस्, किन हुँदैन भने नि हाम्रो निर्वाचन प्रणाली यस्तो छ, 275 जना चाहिँ प्रतिनिधि सभामा हुन्छ, 59 जना चाहिँ राष्ट्रिय सभामा हुन्छ। हेर्नु, संविधान संशोधन गर्न 2/3 बहुमतको जरुरी हुन्छ दुवै सदनको। त्यो चुनावले, फागुन 21 को चुनावले जेनजी विद्रोहले भनेको कुरो पुरा हुँदैन, स्थापित हुन सक्दैन। प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टरको चाहिँ पक्षमा संविधान संशोधन हुन सक्दैन। हेर्नु, बरु अहिले हेर्नुहोस्, अब संविधानमा कहाँ ठाउँ छ म तपाईँलाई स्पष्ट गर्छु। हेर्नुहोस्, तिनवटा धारा हेरी हुन्छ संविधानको, 273, 274, 275। हेर्नुहोस्, जेनजी विद्रोहले भनेको कुरो के हो भने यो जुन संसदले सरकार चुन्ने कुरो हो यसले ठिक काम गरेन, यो परिवर्तन हुनुपर्छ भन्ने कुरो स्थापित भयो नि त। विद्रोहले स्थापित गर्यो, अब यसलाई लिगलाइज कसरी गर्ने हो? हेर्नुहोस्, नेपालका बुद्धिजीवीहरू फेरि यस्ता छन्, प्रतिगामी रोल खेल्छ ठाउँ ठाउँमा समय समयमा आएर। त्यो बुद्धिजीवीमा न्यायाधीश पनि पर्छ। हेर्नुहोस्, न्यायाधीशले संस्थागत रूपले चाहिँ प्रतिगामी रोल खेल्छ। हेर्नुहोस्, अब अहिले मैले भने नि संसद पुनर्स्थापना गर्ने भनेको प्रतिगामी हो कदम हुन्छ। हेर्नुहोस्, अदालतमा मुद्दा परेको छ, के गर्छ अदालतले हेर्न बाँकी छ। हेर्नुहोस्, तर मलाई के लाग्छ भने नि अदालतले पनि हिजोको दिनमा गरेका गल्तीहरूलाई सुधार्न जरुरी छ। हेर्नुहोस्, अदालतले यदि गलत निर्णय गर्यो भने नि मुलुक धेरै अप्ठ्यारो अवस्थामा पर्छ। अब संसद पुनर्स्थापित भइसकेपछि के हुन्छ? त्यो संसदलाई संविधानमा हेर्नुहोस् त सरकार बनाउने अधिकार छ। यदि केपी ओलीलाई नै चाहिँ समर्थन गर्यो भने के हुन्छ? अथवा शेरबहादुर देउवालाई समर्थन गर्यो भने, अथवा भनौँ न माओवादीको अध्यक्षलाई समर्थन गर्ने स्थिति बन्यो, सरकार बनाउने स्थिति भयो भने के हुन्छ?
त्यो जोसुकै भन्न सक्ने भयो नि, संसद पुनर्स्थापना भयो भने नबन्ला बेग्लै कुरा भयो, तर अधिकार त राखे नि त।
भएपछि त तपाईँ उही
संसदको कुनै पनि सदस्य प्रधानमन्त्री हुन सक्ने अधिकार लिन्छ, उसलाई नबल त भन्नै मिलेन नि त्यहाँ त।
हो अब राइट, अब त्यही यहीँनिर अब यो 19 जनाले शहादत प्राप्त गरेर 19 जनाभन्दा बढी छ। जेनजी विद्रोहले जे कुरो स्थापित गर्यो त्यो त असल भए हुन्छ। हेर्नुहोस्, भनेपछि हामीले पुरानी चिजलाई पुनर्स्थापित गर्ने सोच बनाएका हुन्छौँ। पुरानी चिजलाई पुनर्स्थापित गर्ने भनेको के हो? प्रतिगामी रोल हुन्छ होइन। अब त्यसैले अदालतले चाहिँ बडो होला, अब भोलि बहसमा है सबैलाई अधिकार छ, तपाईँ पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, यो त किन राष्ट्रिय महत्त्वको विषय हो, हरेकले आफ्नो इन्ट्रेस्ट छ भनेर जान सक्ने चाहिँ दलको कुरो होला। रिट परेको छ, रिटमा के लेखाएको छ, सरकारै गैर संवैधानिक पनि भनेको छ होइन, प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने भन्ने पनि छ। यी धेरै छलफल होलान्। तर म के भन्छु भने नि न्यायालयलाई हेर्नुहोस्, न्यायालयले हिजोको दिनमा जस्तो गल्ती नगरोस्, राजनीति नगरोस्। हेर्नुहोस्, विद्रोहले स्थापित गरेको मान्यतालाई उसले चाहिँ लिगलाइज गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, होइन भने संविधान त जान्छ जान्छ, मुलुकै के हुने भन्ने कुरो हुन्छ। त्यसैले न्यायालयको कुरो एकातिर छ। हेर्नुहोस्, दोस्रो कुरो दलहरूको हेर्नुहोस्, दलहरूले आफूलाई सुधार्नु पर्दैन। हो, जेनजी विद्रोहले जे कुरो स्थापित गरेको छ त्यो ठिक हो भनेर सबैले भनेको छ, अनि त्यो अनुसार चाहिँ आफूलाई परिवर्तन गर्नु परेन, छोड्नु पर्यो पुराना नेताहरूले ठाउँ, नयाँ मान्छेलाई चाहिँ नभए भने सिस्टममाथि प्रश्न उठेको यही भएर हो। हेर्नुहोस्, मैले भने नि संसदीय व्यवस्था मान्ने, संसदीय राजनैतिक प्रणाली कायम गर्ने, संसदीय राजनैतिक प्रणालीको विशेषता क्यारेक्टर उसको नर्म्सभन्दा बाहिर गएर शासन सत्ता सञ्चालन गर्ने अनि परिणाम गलत दिने, त्यही चिजलाई चाहिँ पुनर्स्थापित गर्ने प्रयास गर्ने हो। त्यसैले दलले पनि सोच्नु पर्यो। हेर्नुहोस्, संविधान अहिले कोमामा छ, संविधानलाई जीवित बनाउन निर्वाचन बाहेक अरूले सक्दैन। हेर्नुहोस्, संसद पुनर्स्थापना गर्ने भनेको संविधान त जान्छ जान्छ, अझ ठुलो विद्रोह पनि हुन्छ।
सर एउटा कुरा त्यस्तो हुन्छ, संसद पुनर्स्थापना भयो भने
अब पर्खनुहोस् न, किन विद्रोह हुन्न? तपाईँ यही संसदले फेरि सरकार बनाइदियो भने के गर्नुहुन्छ तपाईँ?
सरकार त बनाइहाल्छ नि संसदले।
अनि बस, अनि के अब के हुन्छ त? अनि के हुन्छ त्यसपछि? त्यसैले हेर्नुहोस्, एउटा कुरो के डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, हेर्नु, आवश्यकताको सिद्धान्त भनेको त्यस्तै बेलामा प्रयोग हुने हो। हेर्नु, बुझ्नुभयो? किनभने हरेक संविधानमा सबै कुरो लेखेको हुन्न, सबै लेखेको कुरो जहिले मतलब सबै अवस्थामा ठिक पनि हुन्न। हेर्नुहोस्, त्यसैले हेर्नु न,
सर हजुर भन्नुहुन्छ संसद पुनर्स्थापना भयो भने प्रतिगमन हुन्छ भन्नुहुन्छ, फागुन 21 गते चुनाव भयो भने पनि जेनजीले भनेको माग पुरा हुँदैन भन्नुहुन्छ।
हो हो, अब त्यही भएर के गर्नु पर्यो?
कस्तो अप्ठ्यारो कुरा गरेको भने
अब हो त्यही भएर अब तपाईँलाई म ठाउँमा आउँछु। हेर्नुहोस्, त्यही भएर संविधानको धारा 274 मा सङ्कटकालको व्यवस्था छ। हेर्नुहोस्, त्यसले के भनेको छ भने प्रतिनिधि सभा वास्तवमा संविधान अनुसार 5 वर्षसम्म विघटन हुने व्यवस्था छैन। हेर्नुहोस्, विघटन संविधान बमोजिम बाहेक अरू अवस्थामा विघटन गर्न सकिन्न भनेर भनेको छ। अब संविधानले कामै गरेन, संविधानका धाराहरूले काम नगरे अवस्थामा विघटन भएको छ। हेर्नुहोस्, किन भएको छ? अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार कसको सिफारिसमा बन्यो? तिनै प्राइम मिनिस्टरको सिफारिसमा, तिनै दलहरूको सिफारिसमा बनेको छ। सबै दललाई त्यहाँ इन्फर्म गरेको छ। अब अन्तरिम सरकार बन्ने भनेको त्योसँग जोडिएको नयाँ चुनाव हो। हेर्नुहोस्, अटोमेटिक जोडिन्छ क्या त्यो कुरो। हेर्नुहोस्, यो एकदम विचार गर्न जरुरी छ। हेर्नु, अब नयाँ चुनाव हुने भयो। अब यहाँ समस्या कहाँ छ भन्दाखेरि संसदको चुनाव गरिसकेपछि त जिन्जीले भनेको कुरो पनि हुन्न, फेरि त्यसले समस्या समाधान पनि गर्दैन। हेर्नुहोस्, संसदको चुनावले, किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो छ, 275को चुनाव हुन्छ। हेर्नुहोस्, त्यसपछि 59 त फेरि छँदैछ, त्यसको पनि अहिले अब त्यसको 1/3 फेरि चुनाव हुने बेला भइसकेको छ।
59 अलरेडी छँदैछ,
हेर्नुहोस्, अब पर कुरो संविधान संशोधन 2/3 जरुरी छ।
एउटा सामान्य बहुमत पनि आउँदैन एउटा पार्टीको, दुई तिहाई त धेरै परको कुरा भयो संविधान संशोधनको लागि।
हेर्नुहोस्, त्यसले त्यो सम्भव छैन। अब त्यो सम्भव नभइसकेपछि अब गर्नुपर्छ के? हेर्नुहोस्, तपाईँले 274 संविधानको के के संशोधन हुन सक्दैन, सार्वभौम सत्ताको कुरो, भौगोलिक अखण्डताको कुरो, सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरो बाहेक अरू संशोधन हुन सक्छ भनेको छ। 275मा एउटा व्यवस्था छ। हेर्नुहोस्, संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको 2/3 चाहिन्छ।
हजुर
हेर्नुहोस्, तर 275मा जुन जनमत सङ्ग्रहको व्यवस्था छ नि, त्यसको लागि दुवै सदन चाहिन्न।
हजुर
हेर्नुहोस्,
हजुर जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह के विषयमा जनमत सङ्ग्रह गर्ने? फागुन 21 गते। हेर्नुहोस्, फागुन 21 गते संसदको चुनाव पनि गर्ने, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने वा अहिलेकै संविधान अनुसार हुने भनेर उही 36 सालमा बहुदल वा निर्दल सुधारीको पञ्चायत र बहुदलको बिचमा जनमत सङ्ग्रह भएको थियो। हेर्नुहोस्, त्यस्तै अहिले के हुनु पर्यो भने यही संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री चुन्ने व्यवस्था हुने कि प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुने भनेर जनमत सङ्ग्रह भयो भने यदि जनमत सङ्ग्रहले प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्री हुनुपर्छ भन्ने भयो भने त्यो प्रधानमन्त्री निर्वाचित हुने जुन पुरानो भन्नु पर्यो, अब संविधानमा भएको कुराहरू के हुन्छ, अटोमेटिक संशोधन गर्नुपर्ने हुन्छ। नयाँ संसदलाई म्यान्डेट के हुन्छ, त्यो संशोधन गर्नुपर्ने बाध्यता हुन्छ। त्यसको 2-3 महिनापछि के गर्न सकिन्छ, प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन गर्न सकिन्छ। अथवा हेर्नुहोस्, यदि फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह गर्न सकिने स्थिति भयो भने अगाडि जनमत सङ्ग्रह गरेर फागुन 21 गते प्रधानमन्त्री र चाहिँ संसदको सँगै चुनाव गर्न पनि सकिन्छ। त्यो भएन भने फागुन 21 गते जनमत सङ्ग्रह पनि अनि संसदको पनि चुनाव गर्ने, अनि जब प्रत्यक्ष निर्वाचित, अब हेर्नुहोस् यो जेनजीले भनेको कुरो पनि एड्रेस हुने, संविधान पनि बाँच्ने, पुराना दलहरूको लाज पनि छोपिने। हेर्नुहोस् है, फेरि पुराना दलहरूको लाज पनि त छोप्नुपर्ने छ नि, यी त असफल भएन हुन्। अब जनमत सङ्ग्रहको प्रस्ताव पास गर्नलाई के गर्न सकिन्छ, राष्ट्रिय सभाको दुई तिहाईले गर्न सक्छ, 40 जना सांसद भएपछि गर्न सक्छ। हेर्नु, त्यो वैध हुन्छ। हेर्नुहोस्, त्यो वैध भएर जनमत सङ्ग्रह भइसकेपछि जनमत सङ्ग्रहले प्रधानमन्त्रीको डाइरेक्ट चुनाव गर्ने भनेर यदि त्यो पक्षमा चाहिँ उसको बहुमत प्राप्त भयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अब सांसदहरू के हुन्छ, खालि कानुन बनाउने, संविधान बनाउने, उही सरकारलाई मोनिटरिङ गर्ने काममा मात्रै सीमित हुन्छ। हेर्नुहोस्, त्यसैले संविधानभित्र भएको हेर्नुहोस्, त्यसैले जहिले पनि संविधानको व्याख्या गर्दा जनताको पक्षमा, अब विद्रोहको पक्षमा संविधानको व्याख्या गर्नु पर्यो। हेर्नुहोस्, विद्रोहले जे स्थापित गरेको थियो, हेर्नुहोस्, यदि विद्रोहले स्थापित गरेको कुरो यदि गरिएन र पुरानै चिजलाई पुनः स्थापित गर्यो भने त मुलुक त द्वन्द्वमा जान्छ।
तपाईँको प्रस्ताव फागुन 21 गते नै एकातिर संसदको निर्वाचन चल्छ, सँगै अर्को मतपत्र लिएर जनमत सङ्ग्रह पनि एकै दिन गर्ने, एकैपटक गर्ने होइन त?
चुनाव अर्को जनमत सङ्ग्रह एकै दिन गर्न सकिन्छ। हो।
संसदको भोट पनि हाल्छ, जनमत सङ्ग्रहको भोट पनि हाल्छ, एउटा अवस्था।
अब त्यो भइसकेपछि के हुन्छ हेर्नुहोस्, त्यो भइसकेपछि के हुन्छ, 2-3 महिनापछि प्राइम मिनिस्टरको चुनाव हुन्छ। प्राइम मिनिस्टरले चाहिँ आफ्नो सरकार छुट्टै बनाउँछ, संसदले के गर्नुपर्ने हुन्छ, त्यो डाइरेक्ट इलेक्सन हुने जुन प्राइम मिनिस्टर सिस्टमको लागि चाहिने जुन छ नि एउटा अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्ड भनौँ न, त्यो अनुसारको संविधान संशोधन गर्नुपर्ने म्यान्डेट जारी हुन्छ, हेर्नु, प्राप्त गरे हुन्छ। हेर्नु, अनि
सरले यो कुरा अगाडि सार्नु भएको चाहिँ अहिले हुने नियमित निर्वाचनले संविधान संशोधन गर्न सक्दैन, यो यथार्थ मान्न पर्यो।
सक्दैन, होइन होइन
जस्तो गणित हुन्छ, जुन निर्वाचन प्रणालीमा हामी छौँ त्यो निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउने संसदले संविधान संशोधन गर्न सक्दैन, यो फ्याक्ट हो, यो गर्न सक्दैन भने पछाडि विद्रोहको मागलाई पनि एड्रेस त गर्नु पर्यो।
सक्दैन, वा फ्याक्ट्स हो, एकदम सक्दैन, गर्नु पर्यो,
संविधानभित्रबाट माग कसरी एड्रेस गर्ने भन्दा तपाईँले सार्नुभएको विकल्प सँगै जनमत सङ्ग्रह जाउँ, सकिन्छ, अगाडि गर्न पनि सकियो जनमत सङ्ग्रह छुट्टै।
गर्ने हो, जनमत गर्ने हो, अगाडि गर्न सम्भव भएन भने ल अहिले अगाडिको कुरो छोडौँ, एकै दिन गरेपछि त एकै दिन भयो, हो गरौँ, जनसङ्ग्रह गरौँ
ल व्यवहारिक रूपमा त्यो सम्भव छैन भने त्यही दिन गरौँ, फागुन 21मा चुनाव पनि गरौँ, जनमत सङ्ग्रह पनि गरौँ। तर सर यसको एउटा खराब पक्ष अथवा नराम्रो पक्ष चाहिँ के के विषयमा गर्ने भन्ने विषय पनि उठ्ला नि त।
है। यसो अब होइन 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 यसो
प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ला, कसैले हिन्दू धर्मको कुरा गर्ला, कसैले गणतन्त्रकै कुरो गर्ला, सङ्घीयतामा प्रश्न उठाइराखेका छ।
हो, अब यसो
अब यहाँ त फेरि आन्दोलनको स्थिति आउला नि त, त्यसले त
त्यसको लागि के हो भने जेनजी विद्रोहले के कुरो स्थापित गरिरहेको छ त्यसमा मात्रै गर्ने, बुझ्नु भएन? जेनजीहरूले भन्ला नि त त्यो कुरो त होइन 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 होइन, लहरो तान्दा पहरो गर्छ त ठिक छ ल, त्यसो भए संसदको मात्रै चुनाव गरेपछि के हुन्छ, समाधान हुन्छ?
यहाँ त लहरो तान्दा पौरो गर्जेला भन्ने कुरो के, घुम्दै फिर्दै रुम्जाटार।
हो, त्यसैले हेर्नुहोस्, त्यस्तो होइन। हेर्नुहोस्, हामीले केही कुरोमा हामीले अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सङ्घीयताको विरुद्ध जेनजीको विद्रोह हो कि होइन, अथवा लोकतन्त्रको विरुद्ध हो कि होइन, अथवा अरू छन् नि यहाँ जे जे हिन्दू धर्मको विरुद्ध के अरे धर्म सापेक्ष हुनुपर्छ भन्ने सम्म जेनजीको विद्रोहको माग थियो कि थिएन? त्यसले जेनजीको विद्रोहले के भनेको छ त्यसलाई पनि एड्रेस गर्ने, पुरानो दलको पनि इज्जत बच्ने, संविधान अनुकूल पनि हुने, अरू के छ त? ल सल्युसन भन्नु नि त, तपाईँ पनि एउटा बुद्धिजीवी हुनुहुन्छ
होइन ठिक छ, तपाईँले एउटा नयाँ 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 प्रस्ताव राख्नु भएको छ, यसमा पनि पर्याप्त विचार विमर्शहरू होलान् चल्लान् होइन, यो पनि एउटा
होइन? हेर्नुहोस्, अहिले हेर्नुहोस्, योभन्दा अर्को उपाय नै छैन। किनभने नि अब संविधान संशोधन नगरिकन हुन्न, यो त फ्याक्ट्स हो नि, रियालिटी त यो हो नि। संविधान संशोधन गर्नको लागि अब हामीले यदि संसदको मात्रै चुनाव गऱ्यौँ भने अहिलेको कम्पोजिसन अझ योभन्दा कमजोर हुन्छ स्थिति, अझ कमजोर, अझ बढी सङ्ख्यामा अरू दलहरूले पनि जित्छन् चुनाव, र केही दलको वृद्धि हुन्छ, केही दलको घट्ने कुरो हुन्छ। हेर्नुहोस्, आफ्ना भोट ब्याङ्क त छन् नि। अब संविधान संशोधन गर्न 275 59को 2/3 चाहिन्छ। हेर्नुहोस्, अहिले राष्ट्रिय सभामा के छ, नयाँ मान्छे त कोही छैन नि, नयाँ मान्छे चुनिने सम्भावना पनि छैन, होइन?
पुरानै कायम छ, त्यो पुरानो सम्भावना पनि छैन।
नयाँ मान्छे चुनिने सम्भावना पनि छैन, किनभने राष्ट्रिय सभाको चुनाव कसले गर्छ? मतदाताको
मतदाता त अब मेयर उपमेयरदेखि हुन्छ नि त्यहाँनिर त, अब यताउता हुन्छन्, सबै हुन्छन् प्रदेश सभा।
प्रतिनिधि सभा, मेयर, उपमेयर यिनै हुन्, त्यहाँ त नयाँ मान्छे त आउँदै आउँदैन। अब एक तिहाई जो खाली भएको छ त्यसमा नयाँ मान्छे आउँछ? आउँदैन, त्यही पार्टीको मान्छे आउँछ, पुरानै पार्टीको मान्छे आउँछ, जहाँ जो चाहिँ त्यहाँ छन् तिनीहरू नै आउँछन्। अब राष्ट्रिय सभामा नयाँ मान्छेको जिरो, अब प्रतिनिधि सभामा केही नयाँ मान्छे आयो भने त्यो सङ्ख्याले संविधान संशोधन सम्भव छ? छैन। त्यसैले संसदको चुनावले समस्याको समाधान गर्दैन। नगर्ने भइसकेपछि अहिले एउटै मात्रै उपाय भनेको के हो भने जनमत सङ्ग्रहमा जाने। हेर्नुहोस्,
सर मेरो अन्तिम प्रश्न, अब यदि फागुन 21 गते निर्वाचन भएन भने, किनभने थोरै समय बाँकी छ, अब यता संसद पुनर्स्थापनाको कुरा छ, आन्दोलन गर्ने कुरा छ, छठपछि त आँधीबेरी ल्याउँछु भन्ने एउटा तत्त्वहरू छँदैछन्। यदि त्यो स्थिति आयो भने एकदम कथम नआओस्, त्यो एकदम सहज बाटोबाट जाओस्, निर्वाचन नै सबैभन्दा उपयुक्त बाटो हो। यदि फागुन 21मा निर्वाचन सम्भव भएन भने के हुन्छ? यो सरकारको वैधता के हुन्छ, परिस्थिति के हुन्छ सर?
हेर्नुहोस् एउटा कुरा हेर्नुहोस्, एउटा कुरो तपाईँलाई एउटा भनौँ, पहिलो संविधान सभालाई संविधान बनाउनु नदिएर अदालतले चाहिँ निर्णय गर्दा के भयो? 72को संविधानको रूप आयो, होइन? मनमोहनजीले विघटन गरेको के अरे विघटनलाई सदर नगर्दा के भयो? त्यसैले हेर्नुहोस्, एउटा कुरो मैले अघि नै भनेको छु, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, त्यसको कारणले अहिलेको विद्रोहको स्थिति भयो। हेर्नुहोस्, न्यायालयले पनि सोच्न जरुरी छ। हेर्नुहोस्, संसद पुनर्स्थापना हुने त कुरै नसोच्नुहोस् है।
ल एउटा त्यो कुरा छोडिदियो। ल
तपाईँले चाहिँ अब निर्वाचन, फेरि निर्वाचन जसले जसले निर्वाचन गर्दिनँ भनेर भन्छ त्यसलाई त अब त्यसलाई चाहिँ जनताले चाहिँ खबरदारी त उसलाई गर्नु पर्यो। अब उसको दलभित्र हेर्नुहोस्, मलाई लाग्छ निर्वाचनमा नजाने कुरो नेकपा एमाले अहिले निर्णय गरे पनि हेर्नु होला, त्यो निर्वाचन हुने बेलासम्म त्यो त्यहाँ पनि निर्वाचनमा जानुपर्छ भन्ने मान्छेहरूको चाहिँ एउटा राम्रो उपस्थित छ, होइन? पुरानो नेतृत्व चाहिँ विस्थापित गर्नुपर्छ, उनीहरूले नेतृत्व छोड्नुपर्छ भन्ने छ। कङ्ग्रेसमा त्यही छ, माओवादी त अब निर्वाचनमा जाने कुरो भइसकेको छ, राजसभा निर्वाचनमा जाने कुरो भइसकेको छ, राप्रपा निर्वाचनमा जाने कुरो भइसकेको छ। त्यसैले हेर्नुहोस्, नेपाली जनता अहिले अब तपाईँलाई एउटा कुरो म तपाईँको मिडिया मार्फत म के भन्छु भने, नेपाली जनता हेर्नुहोस्, जुनसुकै पार्टीका हुन्, सतर्क हुनुहोला, गलत कुरोलाई तपाईँले समर्थन नगर्नुहोला। नेपाली जनताहरू तपाईँहरूले समर्थन नगर्नुहोस्। हिजो गर्नुभयो हेर्नुहोस्, परिणाम भोग्दैछौँ। गलत मान्छेलाई, गलत विचारलाई, गलत दृष्टिकोणलाई चाहिँ समर्थन गर्ने अनि मुलुकमा परिवर्तन खोजेर हुन्छ? मुलुकमै बस्ने स्थिति बनाउनु पर्यो रे युवाहरूलाई, सुशासन हुनु पर्यो रे, भ्रष्टाचार नहुनु पर्यो। अनि भ्रष्टाचार गर्ने मान्छेलाई चुन्ने, सुशासन कायम गर्न नसक्ने मान्छेलाई चुन्ने, गलत नीति दृष्टिकोण भए मान्छेलाई चुन्ने, परिणाम राम्रो खोजेर हुन्छ? त्यसैले हेर्नुहोस्, सबैले के कुरो गर्न जरुरी छ भने निर्वाचनमा जाने। हेर्नुहोस्, अब संविधान बचाउने, हेर्नु अझ तपाईँलाई एउटा कुरो म थपौँ, नेपालमा धेरै प्रकारको संविधान आयो। राणा राजाले दिएको संविधान पनि आयो, विज्ञहरूले बनाएको हो नि 47 सालको संविधान, त्यो पनि आयो होइन।
70 वर्षमा 7वटा संविधान, संविधानको त धनी छौँ नि हामी त,
अनि सुन्नुहोस् न, त्यसपछि संविधान सभाले बनाएको नि संविधान, यी तिनटै असफल भयो भने के हुन्छ, बाँकी हुन्छ? विदेशीले दिएको संविधान मात्रै बाँकी हुन्छ। हामी त्यो ठाउँमा पुग्न खोज्या हो। हेर्नुहोस्, जियो पोलिटिक्सको कुरो यत्रो प्रश्न उठेको छ। हेर्नुहोस्, हरेक ठाउँमा हस्तक्षेप भयो भनेर यिनै नेताहरूले भनिरहेका छन्। हेर्नु, फेरि नेताहरू कस्तो भएको छ भन्दाखेरि आफू असफल हुने अनि आफ्नो असफलतालाई ढाकछोप गर्न विदेशी या विदेशी खोज्न कहीँ जानु पर्दैन। सबै दलमा विदेशी छ। हेर्नु, कुन दल भन्नुहुन्छ तपाईँ? चाहे अमेरिका खोज्नुहोस्, चाहे चाइना खोज्नुहोस्, चाहे भारत खोज्नुहोस्, चाहे युरोपियन युनियन खोज्नुहोस्, चाहे पाकिस्तानै खोज्नुहोस्, हेर्नुहोस् सबै दलमा छ, हरेक दलमा छ।
हरेक दलमा छन् होइन विदेशी।
हेर्नुहोस्, विदेशी खोज्न कहीँ जानु पर्दैन। हेर्नु, विदेशीको आउजी हेर्नुहोस्, एक जमाना थियो ग्रान्ड डिजाइनको कुरो हुन्थ्यो, एक जमाना थियो भूमिगत गिरोहको कुरो हुन्थ्यो। हेर्नुहोस्, खालि मान्छे जनतालाई चाहिँ भ्रममा पार्ने, कहिले भूमिगत गिरोहले यस्तो गरेर भयो, अरूले गरेर हुन्छ, ओलीजीको सरकार अरूले गरेर गएको हो, उहाँकै कारणले गएको हो नि।
त्यो षड्यन्त्र भन्दिन सजिलो रहेछ क्या अहिले जसले पनि, किन देखाउनु पर्दैन, एउटा अदृश्य शक्तिलाई थोपर दिएपछि षड्यन्त्र विदेशी,
एकदम एक गजब। अनि होइन, गिरिजाबाबुले भन्नुभयो नि जहिले पनि ग्रान्ड डिजाइन भन्यो नि,
त्यो ग्रान्ड डिजाइन उहाँसँगै मरेर गयो कि।
अनि मरेर गयो। अहिले पनि दलहरूसँगै मरेर जान्छ विदेशी भन्ने कुरो। विदेशी एमसिसी कसले पास गरे भने जम्मै दल मिलेर होइन, लोकमानलाई कसले बनाएको? सबै दल मिलेर बनायो होइन। खिलराजलाई कसले बनाएको मन्त्री परिषद? सबै दल मिलेर बनायो होइन। विदेशी खोज्न जानुपर्छ र अन्त
सर चुनाव हुनुपर्छ, चुनाव भएन भने के हुन्छ?
होइन।
फागुन 21 गते चुनाव भएन भने फागुन 22 गते यो सरकारको संवैधानिक वैधतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
चुनाव हेर्नुहोस् हेर्नुहोस्
किनभने 6 महिनाभित्र चुनाव गर्ने भनेर नियुक्ति पत्रमै लेखेर दिनुभएको छ राष्ट्रपतिज्यूले।
हेर्नुहोस्, होइन
के हुन्छ सर त्यो बेलामा?
यस्तो हुन्छ हो। एउटा कुरो यस्तो हो, पहिलो कुरो त अब सबैले आफूलाई करेक्सन गर्नु पर्यो। चुनावै गर्ने हो, फागुन 21 दिन गर्नुपर्छ। हेर्नुहोस्, चुनावको विकल्पै छैन। कहिलेकाहीँ कुनै कुनै कुरो निर्विकल्प हुन्छ। हेर्नुहोस्, किनभने नि अहिले भन्नुहोस् न, तपाईँले पुरानो चिजलाई पुनर्स्थापित गर्ने भन्न साथ फेरि विद्रोहको लागि त मलजल छ है, एकदम त्यत्रो मान्छेले शहादत प्राप्त गरेको छ, शहीदहरूको मूल्य छैन, के भनिरहेछन्? त्यो भाग्या कुरो सम्झाउनु पऱ्यो नि दलका नेताहरूले। यो अहिले तपाईँले भन्नुभयो 23 गते 24 गते हेर्नुहोस्, आक्रोश पोकेका छन् नि मान्छेहरूले। हो, कतिपयले घुसपेट गरेका छ। अहिले आयो नि विद्यादेवी भण्डारीको घर कसले जलायो, गगन थापा घर कसले जलायो, शशाङ्क कोइराला घर कसले जलायो, शेखर कोइराला के अरे यो कोइराला निवास कसले जलायो, त्यो उसको कृष्णप्रसाद भट्टराईको आश्रम कसले जलायो, प्रचण्डको चितवनको निवास कसले जलाएको, यहाँको चाहिँ घर कसले जलाएको, ओलीको घर कसले जलाएको, आएछ नि सबै कुरो। होला घुसपेट भयो होला, तर आक्रोश त थियो नि।
आक्रोश थियो। त्यो चुनाव भएन भने के हुन्छ सर? चुनाव हुनैपर्छ, यो निर्विकल्प कुरा हो।
होइन, चुनाव हेर्नुहोस्, चुनाव भएन भने हेर्नुहोस्, होइन हेर्नुहोस्, चुनाव भएन भने एउटा कुरो के छ भने अदालतले पनि बडो आफूलाई त्यो सेल्फ रेस्ट्रिक्सन भन्छ है, आत्मसंयमताको सिद्धान्तलाई आत्मसात गरेर अदालतले पनि चुनाव हुने इन्भाइरोमेन्ट क्रिएट गर्ने खालको फैसला दिन जरुरी छ।
फागुन 21 गते चुनाव भएन भने म्याद थपिन्छ यो सरकारको कि नयाँ सरकार बन्छ?
हेर्नुहोस्, सबै दलले आफूलाई परिवर्तन गरेर चुनावमा जान जरुरी छ। अनि बुद्धिजीवीहरू हेर्नुहोस्, यो बुद्धिजीवीहरूको रोल बडो हेर्नु, ऐन मौकामा यति प्रतिगामी रोल हुन्छ। हेर्नुहोस्, यो मुलुक बिग्रनमा बुद्धिजीवीहरूको ठुलो हात छ। तपाईँ पत्रकार पनि पर्छ, हामी वकिल पनि पर्छौँ। हेर्नुहोस्, अरू इन्जिनियर डक्टर सबै हेर्नुहोस् होइन, उहाँहरूले पनि मतलब आफूलाई परिवार अब पुरानो मानसिकता छोड्नु पऱ्यो के, र नयाँ किसिमले चाहिँ सोच्नु पऱ्यो। र चुनाव कुनै हालतमा हुने, चुनाव हुनुसार के हुन्छ त्यसले चाहिँ अब जनमत सङ्ग्रह र चुनाव एकैचोटि भइसकेपछि त अनि चुनाव जितेर आयो भइगयो नि त, कसले छेका छ र? यी दलहरूलाई चुनाव जितेर आउनलाई छेका छ र चुनावमा जान नहुने, अनि आफू बहुमतमा भए बेला, आफू शासनमा भए बेलामा गलतै गलत गरेर भाग्नुपर्ने स्थिति हुने, अनि फेरि आफै त्यही स्थितिमा चाहिँ आफू आफू पुनर्स्थापित हुने प्रयास गरेर हुन्छ
खालि चुनावको लागि पनि एउटा निष्पक्ष वातावरण छ कि छैन?
हो होइन?
जस्तो यति धेरै प्रहरीका हतियारहरू लुटेका छन्, प्रहरी आफै यो अवस्थामा छ, कुन मनोविज्ञानमा छ, यी यावत चिजहरूले चाहिँ चुनाव गर्ने वातावरण छ कि छैन देशमा भन्ने कुरा के सर?
त्यो त हेर्नुहोस्, होइन यस्तो यो त होइन, यस्तो हो हेर्नु, यो वातावरण त हामीले बनाउने हो नि, तपाईँ हामी सबै मिलेर बनाउने हो, दल, तपाईँ हामी, पुलिस प्रशासन होइन, अब विदेशीको पनि सहयोग माग्ने कुरो होइन, अब शान्तिपूर्ण रूपले जुन चुनाव गर्ने होइन, सत्ता हस्तान्तरण गर्ने कुरो, त्यो इन्भाइरोमेन्ट बनाउने कुरो हेर्नुहोस्, यदि त्यो बनाइयो भने मुलुक बडो एकदमै क्रुसियल अवस्थामा छ। युक्रेन बन्न बेर छैन हेर्नुहोस्, एउटा तपाईँलाई एउटा कुरो हेर्नुहोस्, हाम्रो भूमि अरूलाई प्रयोग गर्न दिन पनि हुन्न।
त्यसो अहिले हामी
हेर्नुहोस्, यहाँ यति ठुलो मुलुक छ दुईतिर, भारत र चाइना, ब्यालेन्स हेर्नु, असंलग्न परराष्ट्र नीति त्यसै अपनायो भने नि हामीले हेर्नुहोस् बडो ब्यालेन्समा राखेर जानुपर्ने छ। अहिले युक्रेन हेर्नुहोस् त, युक्रेनमा चाहिँ के भयो भन्नुहोस् त, अहिले गाजामा हेर्नुहोस् त के भएको छ, अफगानिस्तान हेर्नुहोस्, अरू मुलुकहरू हेर्नुहोस् त, कति मुलुक चाहिँ ध्वस्त भएको छ, कति मुलुक ध्वस्त भएको छ।
अनि
हामी त्यो ध्वस्त हुने ठाउँमा पुग्ने हो भने त जे जे गरे पनि भयो होइन। अब ट्र्याकमा ल्याउने मुलुक
जस अहिलेको लागि एकमात्र विकल्प निर्वाचन, निर्वाचन फागुन 21 गते निर्वाचन।
निर्वाचन हो, गते नै हुने, त्यो बेलामा जनमत सङ्ग्रह पनि गर्नुपर्छ, डाइरेक्ट इलेक्सन हुने प्राइम मिनिस्टरको भएर चाहिँ त्यो जनमत सङ्ग्रह यही संविधान अनुसारको चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्था ठिक छ कि डाइरेक्ट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ठिक छ, त्यो पनि लाने। त्यो लैसकेपछि के हुन्छ भन्दाखेरि जेनजीको माग पनि सम्बोधन भयो, संविधान पनि बच्यो होइन, असफल भइसकेको जुन हाम्रो संसदीय व्यवस्था छ त्यसमा पनि सुधार भयो र मुलुकले एउटा ठिक ट्र्याक पनि लिन्छ। हेर्नुहोस्,
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, thank you. हस्, thank you.